कहिले कतिपय कुराहरूले असाध्यै मन दुखाउँछ, कतिपय मान्छेका कुराले मन दुखाउँछ, कतिसँग सम्बन्ध बिग्रिन्छ, कहिले अथाह असह्य पीडा हुन्छ, हैन, भारी मन हुन्छ। यो सबै कुरा सम्हाल्ने, यो सबै कुरा अँगाल्ने त्यो एउटा तागत लिएर मात्रै सामाजिक क्षेत्रमा आउनुपर्छ। महिलालाई त झन् तपाईँको, हामी महिलालाई त झन् सामाजिक क्षेत्र भन्नुहोस्, राजनीतिक क्षेत्र भन्नुहोस्, घरमै भन्नुहोस् न, भित्र घरमै भन्नुहोस्, होइन, धेरै गाह्रो हुन्छ। कतिपय कस्तो दर्दनाक घटनाहरू, पीडाहरू छ घरमा महिला दिदीबहिनीहरूको भने।
कसरी उद्यमशील बनाउने?
हजुर, उद्यमी बनाएका पनि छौँ हामीले, थुप्रै एउटा उदाहरण दिन लायक बनाएका पनि छौँ।
ए।
त्यसैले एकदम आत्मसन्तुष्टि हुन्छ, खुसी लाग्छ त्यो दिदीबहिनीहरूको जीवनस्तर परिवर्तन भएको देख्दा, होइन, उहाँहरूमा एउटा खुसी छाएको देख्दा। कति त विदेश श्रीमान हुनुहुन्थ्यो, उहाँहरू हामीसँग आबद्ध भएर काम गर्न थालिसकेपछि हामीले उहाँलाई जीविकोपार्जनको केही बिउ पुँजीको रूपमा उहाँलाई चाहिँ दिएर अगाडि बढाएपछि, उहाँलाई केही स्किलहरू दिएर अगाडि बढाइसकेपछि श्रीमानलाई घर बोलाएर सँगै काम गरेको उदाहरणहरू पनि छ क्या यहीँ बसेर।
अनि अहिले यो पछिल्लो समय यो राजनीतिलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो परिवर्तनको पक्षमा हुनुपर्छ, परिवर्तनलाई स्वीकार्नुपर्छ। आम नागरिकले चाहनुभएको परिवर्तन हो, हैन, परिवर्तनलाई आत्मसात गर्नुपर्छ।
अब तपाईँ यसो भन्नुहुन्छ तर धेरै पुराना दलका मान्छे चाहिँ होइन, यो परिवर्तनलाई रुचाएको पनि देखिँदैन है।
होइन, विरोध राजनीति गर्दै, राजनीतिमा आबद्ध हुँदैमा, राजनीति गर्छु भन्दैमा कसैको विरोधै गरेर लिडर हुनुपर्छ भन्ने छैन, हैन। पर्ख र हेरको सिद्धान्त छ नि त हाम्रो। परिवर्तनलाई आत्मसात गर्नुपर्छ, हैन। स्वार्थका लागि गठबन्धन गरेको छ, हैन, कसलाई कति बेला सत्तामा गएर के गर्नु छ, हैन, हाल्दै कि अति भएपछि जनताले यो अवस्थामा ल्याउनु भयो, तर फेरि अब जनता फर्किनु पर्ने अवस्था आइसक्यो।
त्यो हुँदा पनि जनताले भोट त हाल्दै कि अब अति भएपछि चाहिँ होइन। तपाईँ अगाडिको स्थानीय चुनावमा मेयरमा उठ्नु भएको थियो होइन, दुधौली,
हजुर।
पराजय बिहोर्नु पर्यो त्यो समयमा होइन, के लाग्यो तपाईँलाई, के के चाहिँ मैले अझै गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि होइन, के कारणले चाहिँ पराजय बिहोर्नु पर्यो त्यो समयमा चाहिँ, कस्तो थियो माहौल?
म त्यसलाई पराजय चाहिँ भन्दिनँ, त्यो मैले खास त्यसरी त्यसलाई पराजयमा निर्वाचन राजनीति गरिसकेपछि निर्वाचनमा होमिएर त्यो नतिजा मैदानमा, खेलको मैदानमा गएपछि त हारजित हुन्छ निश्चित हो।
हुन्छ नै।
त्यो हार भए पनि जित भए पनि सहज रूपमा स्वीकार्नुपर्छ भनेर नै प्रतिबद्ध भएर एउटा दृढ सङ्कल्पका साथ गइएको हुन्छ मैदानमा, होइन।
यो टिकट ल्याउनु चाहिँ किन यो चुनाव जित्नुभन्दा पनि गाह्रो जस्तो हुन्छ क्या?
एउटा जित त्यहाँ भइसकेको हुन्छ कि, एउटा जित त्यहाँ भइसकेको हुन्छ।
कस्तो ओ एउटा जित्या ठिक।
अब अहिले त्यही भएर त प्रि इलेक्सन मार्फत चाहिँ तलैबाट, होइन, पहिला प्रि इलेक्सन गरेर सेलेक्सन गर्ने, अनि टिकट दिने, अनि त्यसपछि त्यो भयो भने हुँदैन।
हो, त्यो भइदियो भने सायद त्यो नहोला है, नत्र भने त हेर्नु त अहिले।
होइन भने तपाईँको अहिले यहाँ 20 वर्षदेखिको क्रियाशीलको व्यक्ति पनि त्यो मैदानमा प्रतिस्पर्धामा, भर्खर 6 महिना अथवा 1 वर्ष भएको क्रियाशील भएको व्यक्ति पनि प्रतिस्पर्धा मैदानमा के सँगसँगै त्यो के कुनै मूल्याङ्कनको परिपाटी नै छैन क्या। त्यो भएपछि आन्तरिक लडाइँले गर्दाखेरि जहिले पनि के भन्छ, बाहिर देखिँदाखेरि अरूसँग प्रतिस्पर्धा गरेको देखिन्छ, तर भित्री प्रतिस्पर्धाले गर्दा भित्रभित्रै कमजोर बनाएको हुन्छ क्या।
एकदम एकदम भोट माग्न हिँड्दा पनि त्यो मनमा चाहिँ होइन,
कमजोर क्या, कमजोर हिँड्न त हिँडेको छ, सँगै त हिँडेको छ, तर के गर्नु होइन, त्यो सँगै हिँडेको मान्छेले पनि अहिलेदेखि त्यही देखिएन त, हेर्नुहोस् त ल, सँगै कतिको भिड हिँडेको छ, अब त्यो त्यही ओडामा होइन भोट हालेको छ कि छैन कि, त्यही ओडामा चाहिँ चुनाव प्रचारमा निक्लिँदाखेरि त्यत्रो मास निक्लिएको छ, कार्यक्रममा गर्दा निक्लिएको छ, घर दैलो हिँड्दा वाउ म त दङ्ग भन्ने टाइपले चाहिँ स्याबासी दिएर हिँडेको छ, होइन, तर त मत परिणामको अवस्था कस्तो आयो त, होइन?
अब नहिँड्दा पनि नहुने। अनि हो त्यही भित्रकैले भोट हाल्यो कि हालेन भने कन्फ्युज भयो। काङ्ग्रेस त दुईटा भयो पनि भन्छन्, अब
होइन,
तपाईँ चाहिँ कतापट्टि पर्नु भएन?
छैन, दुईटा कहाँ थियो।
This podcast is brought to you by MIT Education Center, Sindhuli. भयो नि त, सुरु गरौँ है त।
हुन्छ हुन्छ, हस्, धन्यवाद।
स्वागत छ धेरै धेरै। आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अब एकचोटि परिचय गरिदिनुहोस् आफ्नो, अनि त्यसपछि कुराकानी सुरु गरौँला।
हजुर, सर्वप्रथम यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि आउनुभयो।
नमस्ते, म गङ्गा दाहाल, मेरो घर दुधौली नगरपालिका बस्न चाहिँ म अहिले कमलामाईबाटै आइरहेको छु। अरू यति नै अहिलेलाई।
दुधौलीमै जन्मिनु भयो होइन तपाईँ?
होइन, मेरो यो घर हो।
ए घर माइती?
यता म विवाह भएर चाहिँ आएको दुधौली नगरपालिकामा भित्रिएको, माइती उदयपुर जिल्ला हो मेरो।
उदयपुर भनेपछि त छिमेकी पो रहेछ त है, नजिकै।
उदयपुरको गाईघाटमा छिमेकी, हजुर। हो, छिमेकी जिल्लामा रोटी बेटीको नाता सम्बन्ध जोडिन्छ भनिन्छ नि, त्यही भएर यो सबै सम्बन्ध चाहिँ यो छिमेकीमा नै एकदमै दिगो प्रगाढ हुन्छ कि।
अनि फेरि तपाईँको दुधौलीको बासिन्दाहरू प्राय यता सदरमुकाम भन्दा पनि प्राय कटारी उदयपुरै बढी केन्द्रित देख्छु क्या म, अहिले नजिक पनि पर्ने होइन।
हजुर, मार्केट जाने पनि त्यतै हुन्छ, कतिपय सम्बन्धहरू, घर जग्गा होइन, आफ्नो हरेक कुराहरू स्थायित्वको लागि त्यतैतिर जोडिराखेका हुन्छ।
अनि दुधौलीदेखि यो सिन्धुली माडी बजारको बसाइ चाहिँ कति भयो?
म बिहा गरेर आएदेखि नै बसिरहेको छु। 51 सालमा मेरो बिहा भएको, अब 51 सालदेखि नै म यहीँ छु निरन्तर।
51देखि सिन्धुलीमै निरन्तर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
के छ आजभोलि दैनिकी चाहिँ कस्तो छ तपाईँको, कस्तो चलिरहेछ दिनचर्या चाहिँ?
सामान्य हिसाबमा हामी सबैले बिताउने हिसाबको सामाजिक काम, आफ्नो दैनिक जीवनका गतिविधिहरू होइन, व्यावसायिक गतिविधिहरू, अब साथीभाइ भेटघाट होइन, समय बिताउने कुराहरू चलिरहेछ। खासै त्यस्तो स्पेसल वाउ भन्ने हिसाबले पनि होइन, समय कसरी फ्याँकौँ भन्ने हिसाब पनि छैन होइन, व्यस्त नै होइन्छ सामाजिक काममा, सामाजिक गतिविधिमा। आनन्द छ, रमाइलो लाग्छ, एकदमै सुन्दर तरिकाले जीवन बिताइराखेको छु, बिताउने अवसर पाइया छ भनेर एकदमै खुसी महसुस हुन्छ।
अब यो जीवन बिताउने कुरामा चाहिँ जस्तै त्यो आफ्नो पनि भर पर्छ होइन, कसरी बिताउँछु भनेर।
एकदम एकदम त्यो त हो, आफ्नो सोचाइ, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य होइन, म कसरी बाँच्न चाहन्छु, आर्ट अफ लिभिङ भनिन्छ नि होइन, जीवन जिउने कला के, त्यो चाहिँ आफैले बनाउने हो, तर आफैमा हुनु पनि पर्छ र कतिपय कुरा सिकेर गर्ने पनि हो के। त्यो चाहिँ आफ्नो इच्छा शक्ति, हरेक कुरा इच्छा शक्तिमा भर पर्छ कि।
तपाईँ बिहान चाँडै उठ्नुहुन्छ होला, किनकि जिम पनि जानुभएको म देखिरहेको हुन्छु होइन, एकचोटि जिम हलमा पनि तपाईँसँग भेट भएको थियो होइन।
हजुर हजुर।
कति भयो तपाईँले यो जिम गर्न थाल्नु भएको चाहिँ?
एक वर्ष भयो लगभग।
एक वर्ष है?
हजुर हजुर।
एक वर्ष भनेपछि बिचमा चाहिँ गर्नु भएन होइन, अलिक एक वर्षभन्दा अगाडि गर्नु भएन जिम, अरू के एक्सर्साइज के गर्नुहुन्थ्यो?
गरेन। त्यसमा योगा गरिन्थ्यो, सामान्यतया वाकिङ गरिन्थ्यो। स्वस्थ कसरी रहने भन्ने कुरा, स्वस्थ रहने कुरालाई चाहिँ हरेक कुराहरू अपनाउने उसमा चाहिँ कन्जुस्याइ हुँदैन थियो कि जीवनका लागि होइन, त्यो गरिन्थ्यो। तर जिम मलाई खासमा एकजना यहाँ डक्टर हुनुहुन्छ कि, मलाई केही स्वास्थ्यमा प्रब्लम भयो अनि उहाँसँग म रेगुलर गइरहने कि सम्पर्कमा, अनि उहाँले नि अब तपाईँ जिम जानुहोस् म्याडम होइन, एकचोटि हेर्नुहोस्, शरीरका हरेक नसा नसा तन्काउने काम गर्नुहोस् होइन, स्वस्थ रहनलाई, फिट रहनलाई, मसल्सहरू टाइट बनाउने हिसाबले होइन, अलिकति अब एज हुँदै गएपछि त विभिन्न किसिमको समस्याहरू अटोमेटिक देखा पर्छ कि मान्छेको जीवनमा। हामीले खानपानको केयर गर्दा गर्दै पनि कतिपय कुराहरू अब सोचाइ, व्यवहार, अहिलेको स्ट्रेसको लाइफ छ कि धेरै मान्छेहरूको एकदमै दौडधुप, मान्छेले केमा दौडिरहेको छु मान्छेलाई थाहा छैन, किन दौडिरहेको छु पनि थाहा छैन होइन, तर यति दौडधुप भाग एकदम भागाभागको लाइफ छ क्या मान्छेको, जसले गर्दाखेरि एकदमै स्ट्रेसको रोग लाग्नु पर्दैन कि अहिले मान्छेलाई नि।
तनाव तनाव दौडधुप छ है मान्छेलाई।
यो उपचार गर्न जानु डक्टर कहाँ तपाईँ जानुहोस्, अहिले धेरै चाहिँ यो चाहिँ धेरै के भन्छ स्ट्रेसको बिरामी क्या, यो डिप्रेसन जस्तो, एन्जाइटी होइन, कतिपय प्रब्लमहरू चाहिँ मान्छेको यो धेरै सोचाइले गर्दा आइराखेको छ क्या। कतिपय कुरा समाजले दिइराखेका हुन्छ, कतिपय कुरा आफै यो मनमा नेगेटिभ थिङ्किङ मात्रै आइरहेर मान्छेलाई उत्पन्न भइरहेको हुन्छ, त्यसले गर्दा मान्छे बिरामी हुने कि। अनि त्यसलाई अब आफूले फिट कसरी राख्ने, कसरी स्वस्थ राख्ने होइन, जति साथीभाइहरूको बिचमा गयो, घुलमिल भयो, हाँसखेल गर्यो, अनेक गतिविधिहरू सञ्चालन गर्यो, त्यति आफू स्वस्थ र फिट रहन्छ कि।
तपाईँले त्यो अस्ति छोटो एउटा भिडियोमा चाहिँ जिमको ओपनिङमा जानु हुँदाखेरि भन्नुहुन्थ्यो, अलिक ढिलो गरेछु मैले जिम जानलाई पनि भन्नुहुन्थ्यो है।
हजुर। हजुर,
त्यो चाहिँ सुरुवात गरिसकेपछि त्यो त्यस्तो सोचाइ आउँदो रहेछ होइन, त्यो लाग्दो रहेछ।
एकदम एकदम। जहाँ जाँदा पनि पहिला के हुन्छ भनेदेखि मैले हिजो भर्खर एउटा हेरेको थिएँ कि टिकटकमा, 100 रुपियाँ हुने खल्तीमा 100 रुपियाँ हुनेसँग भयो भने त्यही मात्रै त्यतिमै तिमी रमाउँछौ। 1 लाख हुनेसँग भयो भने त 1 लाख बनाउनतिर लाग्छौ होइन। करोड हुनेसँग भयो भने चाहिँ त्यही अनुसारले तिम्रो चाहिँ योजनाहरू बढ्न थाल्छ भनेको जस्तै हो क्या। म यो स्वस्थ रहनका लागि योगा गर्नेसँग सङ्गत गरेँ भने म योगा गर्छु भन्ने मलाई पनि त्यो प्रेरित भएर जान्छु कि मैले होइन। अनि जिम गर्ने त्यो आवश्यकता हुन्छ कि कतिपय कुराहरू आफूमा आवश्यकताले पनि घर गर्छ कि डिमान्ड बेसमा फिजिकल्ली हामीलाई यो हाम्रो स्वास्थ्यले के डिमान्ड गरिरहेछ हामीले थाहा पाउँदैनौँ कि बुझ्दैनौँ। अनि त्यसले गर्दाखेरि त्यो सर्कलभित्र गइसकेपछि एउटा छुट्टै अर्कै चाहिँ टाइम स्पेन्ड भएको पनि थाहा नपाउने, आफू स्वस्थ छु भन्ने अटोमेटिकै चाहिँ आइदिँदो रहेछ क्या। म स्वस्थ छु, अब स्वस्थ भइरहेको छु होइन। केही समस्या भयो भने यसलाई मैले यो समस्यालाई न्यूनीकरण गर्नलाई अथवा पुरै निर्मूल पार्नको लागि चाहिँ मलाई उपाय मैले यहाँबाट लिन सक्छु भन्ने टाइपको आफूलाई आइडिया आउने जस्तो कन्फिडेन्ट बिल्डअप हुने क्या। त्यसले चाहिँ कन्फिडेन्ट भनेको त ठुलो पावर हो कि मान्छेलाई जहाँसुकै जानलाई होइन।
एकदम एकदम।
आफू काहीँ काममा जाउँ, फिल्डमा जाउँ, कसैको अगाडि केही फेस गर्न, केही डिल गर्न जाउँ, एकदमै छुट्टै कन्फिडेन्ट आउँछ कि। त्यसले गर्दाखेरि सबैले यो स्वास्थ्यको लागि चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले चेन्ज पनि भएको देख्छु म हाम्रो सोसाइटीमा है।
हो नि, हो।
अहिले हेर्नु न तपाईँ, अब हेर्नुभयो नि तपाईँले अस्ति त्यत्रो मिडियामा गर्नुभयो, अहिले म हेर्छु सबैतिर महिला दिदीबहिनीहरू यति धेरै आइरहनु भएको छ होइन। युवाहरू एडल्ट एजकोहरू पनि आइरहनु भएको छ होइन। सबैजना योगामा त्यत्तिकै हुनुहुन्छ, खेल मैदानमा बाहिर जानु होइन, फुटसलहरूमा त्यत्तिकै हुन्छ सबैतिर क्या। अहिले स्वस्थ हुन मान्छेहरूले जीवन स्टाइल अहिले मान्छेको चेन्ज भएको छ क्या, फरक भएको छ, त्यो राम्रो पक्ष हो।
एकदमै। अब तपाईँ प्रयास नेपालमा पनि जोडिनु भएको छ होइन?
हजुर हजुर,
प्रयास नेपालमा कति भयो?
2005देखि हो।
2005देखि कन्टिन्यू छ होइन?
हजुर,
यसको काम गर्ने क्षेत्र सिन्धुली जिल्ला भरि नै हो?
हामीले पहिला उदयपुर जिल्लामा पनि गऱ्यौँ, अनि काभ्रेमा गऱ्यौँ होइन, अनि अहिले चाहिँ सिन्धुली जिल्लामा काम गरिरहेछौँ।
सिन्धुली जिल्लामा 2005देखि कन्टिन्यू छ होइन?
हजुर हजुर,
कतिको गाह्रो छ यो सामाजिक काम गर्नलाई, अब एनजिओको काम चाहिँ अहिले विशेष गरी?
यस्तो हो क्या, हरेक दिन हामीलाई उत्कृष्ट प्राप्तिको लागि एउटा प्र्याक्टिस गरिरहेको हुन्छौँ कि हरेक समय हरेक दिन हामीलाई चाहिँ किन उत्कृष्ट प्राप्ति होस् भन्ने हामीले सोचिरहेको हुन्छौँ। त्यो हरेक उत्कृष्ट प्राप्तिका लागि सङ्घर्ष गरिरहँदाखेरि, लडाइँ लडिरहँदाखेरि त्यसमा अफकोर्स कहिले गाह्रो हुन्छ, कहिले समस्या आउँछ होइन, कहिले कति च्यालेन्जहरू बेहोर्नुपर्छ होइन, कहिले कतिपय कुराहरूले असाध्यै मन दुखाउँछ, कतिपय मान्छेका कुराले मन दुखाउँछ, कतिसँग सम्बन्ध बिग्रिन्छ, कहिले अथाह असह्य पीडा हुन्छ होइन, भारी मन हुन्छ। यो सबै कुरा सम्हाल्ने, यो सबै कुरा अँगाल्ने त्यो एउटा तागत लिएर मात्रै सामाजिक क्षेत्रमा आउनुपर्छ। सजिलो छैन कुनै पनि क्षेत्रमा। सजिलो छ गर्छु भनेर एउटा हिम्मतका साथ लाग्ने हो, त्यो भित्र छिरिसकेपछि हर कुरामा सङ्घर्ष गर्नुपर्छ, त्यो तयार हुनुपर्छ, त्यो फेस गर्न तयार हुनुपर्छ। हामी महिलालाई त झन् तपाईँको, हामी महिलालाई त झन् सामाजिक क्षेत्र भन्नुहोस्, राजनीतिक क्षेत्र भन्नुहोस्, घरमै भन्नुहोस् न, भित्र घरमै भन्नुहोस् होइन, धेरै गाह्रो हुन्छ।
तपाईँ
हर कुरामा एउटा बाउन्ड्री छ क्या, त्यो बाउन्ड्री पार गरेर त्यो क्रस गरेर हिँड्न सक्ने भनेको सामाजिक नेतृत्व गर्ने व्यक्ति हो, राजनीतिक रूपमा लिडरसिप गरेर हिँड्ने व्यक्ति हो होइन। त्यसले गर्दाखेरि हरेक गाह्रो परिस्थितिलाई सहज बनाउने नै लिडर हो। त्यो लिडरसिप लिन सक्ने क्षमता बोकेर मात्रै सामाजिक फिल्डमा उत्रिन तयार हुनुपर्छ।
तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि नै प्रयासमा हुनुहुन्थ्यो कि सामाजिक कार्यमा, पछि राजनीतिमा आउनुभयो?
हजुर, हो हो हो। म पहिला यो सामाजिक सङ्घ संस्था, थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएँ, काम गरेँ होइन। गाउँघरमा अब धेरै अब नागरिक समाजसँग एउटा चाहिँ विभिन्न समूह, सहकारी सङ्घ संस्था मार्फत आबद्ध हुने एउटा अवसर आफैले सिर्जना गरेँ। त्यसमा धेरैको साथ सहयोग रह्यो होइन। अब त्यसले गर्दा राजनीति भनेको पनि सामाजिक सेवा नै हो क्या होइन। सामाजिक सेवा अब मैले त्यो काम गरिरहँदाखेरि त्यो एउटै राजनीतिको उद्देश्य पनि त्यही नागरिकका लागि काम गर्ने हो, सामाजिक सङ्घ संस्थाको उद्देश्य पनि त्यही नागरिकको जीवनस्तर उकास्नका लागि काम गर्ने हो, हैन। हामी भन्छौँ सशक्तिकरणको पाटो, आर्थिक उपार्जनको पाटो, हैन, अनि विभिन्न चेतनाको स्तर उठाउने पाटो, जीवनशैलीलाई परिवर्तन गर्ने पाटो, हैन। स्वास्थ्यमा हामीले स्वास्थ्य शिक्षा भनिरहँदाखेरि कस्तोसम्म पाछौँ भनेदेखि यो चेतनाको कुरा गर्दाखेरि अब राज्यले पनि गरेछ, अब टोयलेट बनाइदिएछ, हामी सङ्घ संस्थाले गएर पनि टोयलेट बनाइदिएछ, शौचालय गर्न जाने अवस्था अहिले परिवर्तन भयो, हिजोको अवस्थामा त्यो थिएन नि त। खोलामा बिहानै उठेर लोटा बोकेर जानुपर्ने अवस्था थियो, होइन। तर टोयलेट बनाइदिएछ, होइन, सरकारले पनि बनाएछ, सङ्घ संस्थाहरूले पनि सरकारसँग एउटा पुलको काम गरेछ, हातेमालोको काम गरेछ, साझेदारी सहयोगीको काम गरेछ, होइन, सङ्घ संस्थाले पनि। त्यसमा अब के गर्नुहुन्छ भनेदेखि त्यो टोयलेटलाई चाहिँ एउटा स्टोर रुम बनाइदिएर फेरि लोटा बोकेर खोलामै जानुहुन्छ क्या। त्यहाँ चेतनाको स्तरको काम आवश्यकता पर्यो नि, होइन। कतिपय कस्तो दर्दनाक घटनाहरू, पीडाहरू छ घरमा महिला दिदीबहिनीहरूको भने, घरमा श्रीमान असाध्यै चाहिँ अल्कोहलिक हुनुहुन्छ, अनि त्यही छिमेकमा गएर अर्को घरमा कोदो किनेर लिएर आएर चाहिँ त्यो एउटा आर्थिक अवस्था कमजोर पनि छ, त्यो महिलाले चाहिँ त्यही छिमेकमा गएर कोदो किनेर लिएर आएर रक्सी बनाएर चाहिँ बजारमा लगेर बेच्ने गरेको छ। त्यो श्रीमानले, घरको श्रीमानले के गर्नुहुन्छ भनेदेखि त्यहाँ उधारो कोदो ल्याएर बेचेको अर्को पसलमा लगेर दिएको त्यो रक्सी गएर त्यहाँ गएर पैसा तिरेर खाइदिनुहुन्छ कि, होइन। अनि त्यही पैसा जा श्रीमतीलाई, होइन, किनेर लिएर बना, उत्पादन गर, मार्केटसम्म पुर्या, दुई पैसा आर्जन गर, घरको व्यवहार टार भनेर सहयोग गरे त हुन्छ नि। अनि त्यस्तो अवस्थाहरू पनि छ क्या। त्यस्तोमा सङ्घ संस्थाहरूले ठुलो सहयोग पुर्याएको छ। चेतनाको त्यहाँनिर चेतना आवश्यकता पर्छ, त्यहाँनिर शिक्षा आवश्यकता पर्छ।
विशेष गरी प्रयास नेपालले चाहिँ कुन क्षेत्रमा चाहिँ छ अहिले काम गर्ने समुदायमा?
महिलाहरूको लागि नै फोकस गरेर, खास गरेर आर्थिक पाटोलाई लिएर जीविकोपार्जनको क्षेत्रमा हामीले काम गरिरहेछौँ, एउटा सशक्तिकरणको पाटोमा।
कसरी उद्यमशील बनाउने?
हजुर, उद्यमी बनाएका पनि छौँ हामीले, थुप्रै एउटा उदाहरण दिन लायक बनाएका पनि छौँ। त्यसैले एकदम आत्मसन्तुष्टि हुन्छ, खुसी लाग्छ त्यो दिदीबहिनीहरूको जीवनस्तर परिवर्तन भएको देख्दा, होइन, उहाँहरूमा एउटा खुसी छाएको देख्दा। कति त विदेश श्रीमान हुनुहुन्थ्यो, उहाँहरू हामीसँग आबद्ध भएर काम गर्न थालिसकेपछि हामीले उहाँलाई जीविकोपार्जनको केही बिउ पुँजीको रूपमा उहाँलाई चाहिँ दिएर अगाडि बढाएपछि, उहाँलाई केही स्किलहरू दिएर अगाडि बढाइसकेपछि श्रीमानलाई घर बोलाएर सँगै काम गरेको उदाहरणहरू पनि छ क्या यहीँ बसेर। त्यसले एउटा आत्मसन्तुष्टि बनाउँछ, हामी कता कता सफल भएको छौँ, खुसी छौँ भन्ने लाग्छ कि।
भनेपछि 2005 देखि अहिलेसम्म कन्टिन्यू हुनुहुन्छ उसमा, होइन, एनजिओमा, प्रयासमा।
हजुर।
अब ठ्याक्कै फेरि यति राम्रो चाहिँ भनौँ न समाजसँग जोडिएर चाहिँ काम गर्नुभएको, होइन, सबैले एउटा तपाईँले कतिको जीवन पनि परिवर्तन गरिदिनु भयो होला, होइन, धेरैले त्यहाँ लागि चिनजान पनि भयो। ठ्याक्कै फेरि कसरी राजनीतिमा चाहिँ आउनुभयो पछि फेरि तपाईँ? सुरुवात तपाईँको त एनजिओबाटै रहेछ त।
हजुर, मैले यहाँलाई भने नि अघि पनि, दुइटैको एउटै हो कि पाटोमा नागरिकसँग जोडिएर काम गर्ने हो। राजनीति पनि त्यही हो, होइन, त्यही जनताको त्यही ठाउँको विकास गर्ने हो। हामी समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, नागरिकका हरेक समस्यासँग जोडिने कुरा गर्छौँ नि हामी, होइन, उनीहरूको पीडासँग जोडिने कुरा गर्छौँ नि राजनीतिमा पनि, होइन। नागरिकको मन छुने, होइन, त्यो नागरिकले छुँदा भेटियोस्, छाम्दा भेटियोस्, खोज्दा भेटियोस्, होइन, एउटा सरकार, नेता, आफ्नो नेता सधैँ घर दैलोमा होस् भन्ठान्छौँ नि हामी, होइन। हाम्रो जनताको नागरिकको अपेक्षा त्यो छ नि त। त्यही अपेक्षा अनुसार हामीले सामाजिक सङ्घ संस्थामा काम गरिरहेको हौँ, होइन। त्यसले ठ्याक्कै राजनीतिसँग जोड्छ। अनि मलाई हाम्रो पार्टीका लिडरहरूले चाहिँ अब तपाईँ जतिको महिला सामाजिक सङ्घ संस्थामा हुनुहुन्छ, एउटा चाहिँ समाजमा भिज्नु भएको छ, नेटवर्क छ, होइन, क्यापेबल हुनुहुन्छ भन्ने टाइपले उहाँहरूले चाहिँ मलाई प्रेरित गर्नुभयो। म आबद्ध भएँ, यसरी राजनीतिमा लागि। अनि
तपाईँको पहिलादेखि नै पृष्ठभूमि चाहिँ नेपाली काङ्ग्रेस नै हो कि, होइन? पछि तपाईँलाई विचार मन पर्यो र तपाईँ नेपाली काङ्ग्रेसमा आउनु भएको कि पहिलादेखि नै फ्यामिली ब्याकग्राउन्ड त्यही हो?
होइन, मेरो माइतीमा सबै एमाले हुनुहुन्छ।
ए, कसरी तपाईँ फेरि यता ट्याक्कै काङ्ग्रेसमा आउनुभएछ त?
अब त्यो संजोग, त्यो परिस्थिति, समय परिस्थितिले परिवर्तन गराउँछ कि। अहिले हामीले देखिरहेछौँ नि समयको माग, परिवर्तनका आवाजहरू, समयले त्यस्तो बनायो।
कति सालमा हो तपाईँ नेपाली काङ्ग्रेसमा?
मैले 55 सालमा कङ्ग्रेसको सदस्यता लिएको हो।
अब तपाईँ एनजिओमा हुँदाखेरि त सबैलाई मिलाएर लानुभयो होला होइन, यो त्यो पार्टी भन्ने हुँदैन नि त होइन?
हजुर।
पार्टीमा जोडिसके पछाडि चाहिँ यो आफ्नोलाई मात्रै गरिदेऊ भन्ने कुरा पनि आयो होला, आफूलाई पनि त्यो लाग्यो लागेन? आफ्नै एरियामा अलि आफ्नै कार्यकर्ता बढी कहाँ छ त्योतिर चाहिँ कामहरू?
म अलि फरक छु। मैले आफूलाई जहिले पनि जहाँ पनि प्रस्तुत गर्दा भन्ने पनि गर्छु, म आम मान्छेभन्दा अलिक फरक छु कि जस्तो लाग्छ कि। मैले आफूले फिल गर्न त पाउँछु नि होइन, अरूले महसुस गर्न नसक्नु हुनसक्छ होइन, नसक्ने हुनसक्छ, तर म अलिक फरक छु। मैले त्यसरी पार्सियालिटी कहिले गरिनँ कि कुनै पनि कुरामा गर्न हुन्न भन्ने लाग्छ कि। अहिले पनि म पोलिटिकल्ली कुनै लिडरहरूसँग बस्दा कुरा गर्दा होइन त्यो भन्ने गर्छु, तर मैले त्यस्तो भएन। मैले हामी गाउँमा जाँदा, समूहमा जाँदा कुन पार्टीको भनेर कहिले छुट्याइएन पनि। कर्मचारी राख्दा क्षमताको आधारमा कर्मचारीहरू भर्ना गऱ्यौँ हामीले होइन, काम गर्ने मान्छे चाहिन्छ भन्ने हिसाबले गर्यो। कतिपय गर्न चाहन्छ, गर्न खोज्छ केही गर्न, तर केही कुरा उसमा ल्याकिङ छ भनेदेखि सपोर्ट पुर्याएर हामीले उसलाई प्रमोट गर्ने काम गर्नुपर्छ होइन। जुनसुकै जहाँसुकै आबद्ध होस्, जुनसुकै आस्थामा होस्, त्यो हाम्रो जिम्मेवारी हो कि त्यो दायित्व हो। लिडरसिप लिन खोज्नेले होइन, समाजमा लिडरसिप गर्छु कुनै पनि विषयमा, राजनीतिमा, सामाजिक क्षेत्रमा अथवा चाहिँ हरेक क्षेत्रमा जहाँ पनि बसेर लिडरसिप गर्छु भन्ने व्यक्तिले कहिले पनि त्यो सानो सोचाइ र त्यो मेरो, यो मेरो, त्यो होइन भन्ने हिसाबले लाग्यो भनेदेखि हामी सफल हुँदैनौँ।
तपाईँ जस्तो एकदम यो ठुलो दिमागले सोच्ने प्राय कमै हुनुहुन्छ होइन? तपाईँलाई प्रेसर चाहिँ आउँथ्यो होला होइन, ए गङ्गाजी तपाईँ त हाम्रै चाहिँ पार्टीको मान्छे, मलाई भनिरहेको छ त्यति गर्दैनौ भन्ने कुरो चाहिँ आउँछ आउँदैन?
एकदम आउँछ, किन नआउनु, त्यो त प्रेसर आउँछ। कतिपय कति कुरा सुन्नु परेछ होइन, पचाउने तागत चाहिन्छ कि त्यो सबै सहन सक्ने, गाली ताली, मान अपमान, सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा लाग्ने मान्छेलाई यो सहज रूपमा लिनुपर्छ होइन। कुनै पनि प्रेसरले आफ्नो प्रेसर बढाउनु भएन कि, होइन भने म भोलि उठेर फेरि लिडरसिप गर्नै सक्दिनँ नि।
त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि पार्टीमा चाहिँ अविश्वास होइन, मैले भनेको काम गर्दैन फल्लाले भनेर चाहिँ अलिकति अप्ठ्याराहरू आउँछ कि आउँदैन?
स्वीकार्न सक्नुपर्छ। आउँछ आउँछ, किन नआउनु, सम्बन्धै बिगार्ने जस्तोमा हुन्छ कि कहिले
कुरा नबुझ्दैपछि होइन, एउटा तपाईँले त अब
सम्बन्ध बिग्रिने जस्तो
ठुलो बनाएर लाने सोच्नुपर्ने हुन्छ।
पख त अब भोलि हेरौँला भन्ने टाइपको एउटा चाहिँ थ्रेटन दिया जस्तो त्यो हुन्छ। धेरै बेहोर्या छ, हो, धेरै बेहोर्या छ, त्यस्तो कुराहरू एकदम आउँछ, नआउने होइन, त्यो धेरै आउँछ।
धेरै
तर मैले भने नि त्यो गाली ताली मान अपमान सबै कुरा बेहोर्न तयार भएर लाग्नुपर्छ कि। राजनीति र सामाजिक क्षेत्र भनेको चाहिँ मैले सम्मानै पाउँछु, जस नै पाउँछु, हर कुराले मलाई चाहिँ मान दिनुपर्छ भनेर सम्भव छैन। जे पनि हुन सक्छ, सहज रूपमा स्वीकार्नुपर्छ, त्यो तागत चाहिन्छ।
अब कति छन् तपाईँको अहिले तीन पाटनमा जस्तो लाग्छ मलाई तपाईँको होइन कार्यक्रम चलिरहेको?
हजुर।
तीन पाटन बाहेक अन्त कति ठाउँमा छ?
तीन पाटनमा छ। अहिले भर्खर हामी सुनकोशी गाउँपालिकामा सुरु गरेका छौँ, अनि दुधौलीमा पनि छ हाम्रो।
ए, तिनटामा छ, एउटा नगरपालिका दुधौली, दुईटा गाउँपालिका।
हजुर हजुर
अब नेता बनिसकेपछि त गाली त धेरै आउँछन्, अब त अहिले त कुरै नगरौँ होइन। अनि अहिले यो पछिल्लो समय यो राजनीतिलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो परिवर्तनको पक्षमा हुनुपर्छ, परिवर्तनलाई स्वीकार्नुपर्छ। आम नागरिकले चाहनुभएको परिवर्तन हो होइन, परिवर्तनलाई आत्मसात गर्नुपर्छ, हेर्नुपर्छ, साथ दिनुपर्छ। अहिले जसरी चलिरहेछ यो पूर्ण रूपमा चाहिँ यो सरकार चलेर एउटा देशले एउटा मुहार फेर्नुपर्छ, नागरिकले परिवर्तनको आवाज गर्नुपर्छ। यसलाई हामीले अन्य हिसाबमा टीका टिप्पणी अहिले धेरै गरिहाल्नु पर्दैन अवस्था छैन।
अब तपाईँ यसो भन्नुहुन्छ तर धेरै पुरानो दलका मान्छे चाहिँ होइन, यो परिवर्तनलाई रुचाएको
होइन, विरोध राजनीति गर्दै राजनीतिमा आबद्ध हुँदैमा, राजनीति गर्छु भन्दैमा कसैको विरोधै गरेर लिडर हुनुपर्छ भन्ने छैन, होइन। होइन, पर्ख र हेरको सिद्धान्त छ नि त हाम्रो, होइन? पर्ख र हेर, यो कार्यशैली जनता भोलि आफै आजित हुने दिन आइरहेछ त्यही दिनदिनै, होइन? दिनदिनै जनताहरू आजित भइरहेछन् नि। अहिले उनीहरूले खोज्दा कोही नेता पाइरहेको छैन गाउँमा, होइन? जसरी अहिले होइन मतदान आफ्नो खुसीले ल चाहिँ के के न भइहाल्छ, सारा परिवर्तन भइहाल्छ, हामी रोजगार पाउँछौँ, हामी शिक्षामा परिवर्तन हुन्छ, स्वास्थ्यमा परिवर्तन हुन्छ, हाम्रा सारा आवश्यकताहरू चाहिँ परिपूर्ति हुन्छ, यो ठाउँमा चाहिँ एकदमै पुरै कायापलट केही समयमै भइहाल्छ तुरुन्तै भन्ने हिसाबले नागरिकले सोध्नु भएको छ। अहिले नागरिकहरू सबै एउटा चाहिँ निराशापन छाइसकेको छ क्या। त्यही पर्ख र हेरको सिद्धान्त अपनाउनुपर्छ, बोलिहाल्न पर्ने जरुरी छैन। उहाँहरूले आफैले गरेको कामले अहिले हामीले देखिरहेछौँ नि, सबैले देखिरहेछ नि, होइन? परिवर्तनको नाममा होइन जनतालाई रुवाएर, गरिबलाई चाहिँ पीडामा झन् पीडामा पारेर, होइन? नागरिकको अपेक्षा एउटा छ, सरकारको हाई लेभलको एउटा चाहिँ अपेक्षाले नागरिकको तल्लो लेभलको अपेक्षा त पुरा हुँदैन नि, होइन? हामी कस्तो जनताको लिडरसिप गरिराखेका छौँ, अभिभावक भइरहेछौँ भन्ने कुरा त्यो जनताको मर्म बुझ्नु पर्यो नि त। जनताको अपेक्षा एउटा छ, जनताको आर्थिक अवस्था एउटा छ, होइन? सिटामोल खान नपाएर मरेको अवस्था छ नागरिक। हामीले हेरेको छौँ, हेर्नुहोस् टिकटकमा, सोसियल मिडियामा अहिले कति देखाइरहेको हुन्छ नि, होइन? सामान्य प्राथमिकता पनि मा पनि परेको छैन क्या नागरिकका आवश्यकताहरू।
यही भएर धेरै चेन्ज आएको यो बिचमा। तपाईँले सोच्नु भएको थियो यस्तो नतिजा आउँछ, यस्तो रिजल्ट आउँछ, होइन, जनताले चाहिँ यसरी अन्यन्त्र भोट हालिदिन्छन् भन्ने सोच्नु भएको थियो?
सोच्या त थिएन यस्तो खालको परिवर्तन एक्कासी होला, अपत्यारिलो परिवर्तन, होइन? अपत्यारिलो व्यक्तिहरू, होइन, जो कहिले राजनीतिको र थाहा छैन, न समाजको जनताको अगाडिको एउटा काहीँ केही सामाजिक रूपमा गतिविधि सञ्चालन काम गरेको छैन, जनताले कहिले देखेको अनुहार देखेको छैन, होइन? अब त्यो टाइपको नतिजा आउला भनेर कसैले पनि कल्पना पनि गरेका थिएन क्या। त्यस्ता व्यक्तिहरू चाहिँ अहिले जितेर जानु भएको छ क्या। सधैँ जनताको घर दैलोमा बस्ने, होइन, दुःख सुखमा आउने, होइन, सहयोग गर्ने, के काम चाहिएको छ, कसो गर्नु परेको छ, रोजगारदेखि लिएर शिक्षा स्वास्थ्य कहाँ गएर के बोलिदिनुपर्छ, जनताको आवाज बनेर हिँडेको नेताहरू हार्नु परेको अवस्था छ, होइन? चप्पल लाएर जहाँ बस्यो त्यहीँ चटपटे खाएर, होइन, जे पाइन्छ ती पैलेटी मारेर भुइँमा चाहिँ भूगोलमा गएर माटोमा बसेर खाएर हिँडेका नेताहरू चाहिँ पराजित हुनु परेको अवस्था छ, होइन?
जसले जीवनै राजनीतिमा भनेर केही नगरिकन, होइन, यति लामो समय बिताउनु भयो, उहाँहरूले नै एउटा पराजय बिहोर्नु पनि पर्यो। भनेपछि जनतासँग असन्तुष्टि धेरै रहेछ है।
केही हदसम्म हामीले स्वीकार्नु पनि पर्छ। फेरि जनतालाई जनता असन्तुष्टि पार्ने केही गतिविधिहरू नेतृत्वमा नभएको होइन। सबै पार्टीका शीर्ष नेताहरूसँग त्यो नेतृत्वहरूको कार्यशैलीले चाहिँ नदेखिएको होइन, होइन? स्वार्थका लागि गठबन्धन गरेका छ, होइन? कसलाई कति बेला सत्तामा गएर
के हुँदा पनि जनताले भोट त हाल्दै कि अब अति
भएपछि जनताले यो अवस्थामा ल्याउनु भयो। तर फेरि अब जनता फर्किनु पर्ने अवस्था आइसक्यो, आफ्नो घर फर्क अभियान के, होइन? सधैँभरि अब यो जनताले त्यही बाटो अपनाएर हिँड्नुहुन्छ भनेर अहिलेका नयाँ दलले नचिताए पनि हुन्छ मेरो विचारमा।
तपाईँ अगाडिको स्थानीय चुनावमा मेयरमा उठ्नु भएको थियो होइन, दुधौली?
हजुर।
पराजय बिहोर्नु पर्यो त्यो समयमा, होइन? के लाग्यो तपाईँलाई, के के चाहिँ मैले अझै गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि होइन, के कारणले चाहिँ पराजय बिहोर्नु पर्यो त्यो समयमा चाहिँ?
म त्यसलाई पराजय चाहिँ भन्दिनँ, त्यो मैले खास त्यसरी त्यसलाई पराजयमा निर्वाचन राजनीति गरिसकेपछि निर्वाचनमा होमिएर त्यो नतिजा मैदानमा, खेलको मैदानमा गएपछि त हारजित हुन्छ, निश्चित हो। त्यो हार भए पनि जित भए पनि सहज रूपमा स्वीकार्नुपर्छ भनेर नै प्रतिबद्ध भएर एउटा दृढ सङ्कल्पका साथ गइएको हुन्छ मैदानमा, होइन?
अब त्यति बेला अब 74 म निर्वाचनमा होमिएँ। एक त काङ्ग्रेसको अलिकता टिकट दिने प्रथा अलि ढिलो नै हुन्छ क्या, हैन। भोलि नोमिनेसन छ, आज टिकट लिएर धेरै हरेक निर्वाचनमा प्रायः जसो त्यसो हुन्छ क्या। अरू पार्टी अरू दलहरूको चाहिँ 15 दिन अगाडि 1 महिना अगाडि चाहिँ टिकट लिएर गएर जनताको माझमा एक राउन्ड घर दैलो गरिसकेको अवस्था हुन्छ क्या। तर काङ्ग्रेसको चाहिँ एकदमै लास्ट आवरमा हैन लडाइँ रस्साकसी हुँदा हुँदा लडाइँ चल्दा चल्दा बल्ल एकजनाले टिकट लिएर आइन्छ। अनि टिकट लिएर आइसकेपछि फेरि के हुन्छ, आफ्नै भित्र नै त्यो खुसी पार्दा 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 आफ्नो भएको शक्ति छ नि, एनर्जी नै आफ्नै भित्र खर्चिनुपर्छ कि त्यो एनर्जी अन्त खर्चिने अवस्था टाइमसम्म आफ्नै भित्र खर्चिनुपर्छ कि त्यो समस्या एउटा आन्तरिक हाम्रो त्यो सबैमा छ न त, यो सबैमा हुन्छ।
कसले ल्यायो, आफ्नो पट्टिको ल्यायो कि उतापट्टि ल्यायो कि होइन? छ, सबैमा छ। त्यसले गर्दा आफ्नो पार्टीभित्र नै घात भइरहेको हुन्छ।
अनि लडाइँ चल्छ। अब त्यति बेला म 10 दिन थियो, अरू विपक्षी दलकाहरू 1 महिना अगाडि घुमिसक्नु भएको थियो टिकट लिएर, मसँग जम्मा 10 दिन, जम्मा 10 दिन थियो।
ए, तपाईँसँग भेटघाट गर्नलाई अब टिकट ल्याइसकेपछि 10 दिन।
14वटा वडा डाँडा काँडा घर त्यत्रो सबै डुल्नलाई होइन, डोर टु डोर मैले चाहिँ वान बाई वान भेटघाट गर्ने अवसर पनि पाएको होइन। र पनि जनताले, दुधौलीका जनताले त्यत्रो मत दिनुभयो। म एकदमै नतमस्तक भएर म सम्मान गर्न चाहन्छु। मेरो जग त्यही हो होइन, मेरो राजनीतिक रूपमा मलाई त्यो भनेको एउटा ठुलो शक्ति हो। म बाँचुन्जेल राजनीति गर्ने शक्ति हो त्यो होइन। जम्मै 250 300 मत भएको भए मैले जित्थेँ होइन, रद्द मतै सदर भएको भए पनि मैले जित्थेँ त्यति बेला। भनिसकेपछि त्यसलाई हार भन्दा पनि मलाई राजनीतिक रूपमा अझ त अगाडि बढ भनेर प्रेरणा दिएको मेरो ठुलो शक्ति हो त्यो चाहिँ। मैले त्यसलाई शक्तिको रूपमा लिएर अहिलेसम्म अगाडि बढिराखेको छु। र मैले हारे पनि कहिले पनि मैदान छोडिनँ। त्यति बेला चाहिँ त्यो कार्यकालभरि छाया सरकार गठन गरियो होइन, एउटा प्र्याक्टिस गऱ्यौँ कि हामीले, छाया सरकार गठन गऱ्यौँ, खबरदारी गर्न चाहिँ सरकारलाई, स्थानीय सरकारलाई खबरदारी गर्न विभिन्न सेक्टरको चाहिँ एउटा समिति मन्त्रालय जस्तो गठन गरेर हामीले सबलाई काम जिम्मेवारी बाँडफाँड दिएर यो सेक्टरमा यो व्यक्तिले चाहिँ लिडरसिप गरेर खबरदारी गर्ने सरकारलाई र जनताको माग कहाँ पुरा भएको छ कि छैन, जनताको काम भएको छ कि छैन भन्ने हिसाबले चाहिँ खबरदारी गर्ने हिसाबले छाया सरकार बनायौँ, काम गऱ्यौँ होइन लगातार। अहिले पनि मैदानमै छौँ निरन्तर भनौँ न।
अब टिकटको विषयमा चाहिँ यो कसले ल्याउने कसले ल्याउने एउटै पार्टीभित्र पनि भइरहँदाखेरि चाहिँ चुनावमा गइसके पछाडि अब फल्नाले पायो फल्नाले पाएन भनिरहँदाखेरि एकअर्का बिचमा चाहिँ सपोर्ट नभएको कुराहरू पनि धेरै सुनिन्छ होइन।
हजुर हजुर।
तपाईँको पार्टी काङ्ग्रेस होला, एमाले होला, माओवादी होला या अरू कुनै दल होला, त्यसले गर्दाखेरि आफै नै भित्रको मान्छेबाट पनि असहयोग भएपछि हार बिहोर्नु परे पनि त स्थिति देखिन्छ नि त। तपाईँको त्यो समयमा के थियो भन्नु त?
होइन, अब यस्तो त्यसलाई चाहिँ
हुन्छन् अलिअलि त होइन,
हुन्छ, नहुने होइन, होइन हुन्छ।
नाम नतोकौँ होइन, तर
मैले होइन त्यो अब नतिजा राम्रो नतिजा आउँदा चाहिँ वाउ मैले गर्दा जितेँ भन्ने, अब आफू हार भइसकेपछि चाहिँ कसैलाई दोष दिने, कसैले मलाई घात गरेर भन्ने हिसाबले भन्दा नि मैले केही व्यवस्थापन गर्न जानिनँ होला, मेरो निर्वाचनको कला ममा भएन होला, निर्वाचन लड्नै जाँदाखेरि केही टेक्निकल कुराहरू मैले अध्ययन गर्नु पर्थ्यो, त्यो मैले चाहिँ त्यहाँ कार्यान्वयन गर्न सकिनँ होला होइन, मैबाट केही कमी कमजोरी भयो होला, अथवा मभन्दा धेरै पुराना धेरै जुत्ता चप्पल फटाउनु भएका अग्रज लिडर हुनुहुन्थ्यो, उहाँहरूकोसँग कम्पिटिसन गर्दाखेरि मैले टिकट लिएर आएँ होइन, त्यो स्वीकार्यता भएन होला।
भएपछि
मैले त्यसरी लिनुपर्छ। मैले कसैलाई दोष दिने गर्ने भन्दा नि मैले आफू करेक्सन भएर ममा सुधारेर जानुपर्छ, जनताको मन जित्न अब मैले के गर्नुपर्ने रहेछ होइन भनेर चाहिँ म त्यो पाटोमा हिँडिरहेको छु।
यो टिकट ल्याउनु चाहिँ किन यो चुनाव जित्नुभन्दा पनि गाह्रो जस्तो हुन्छ क्या?
एउटा जित्या भइसकेका हुन्छ कि, एउटा जित्या भइसकेका हुन्छ।
कस्तो ओ एउटा जित्या ठिक हो
अब अहिले त्यही भएर त प्रि इलेक्सन मार्फत चाहिँ तलैबाट होइन, पहिला प्रि इलेक्सन गरेर सेलेक्सन गर्ने, अनि टिकट दिने, अनि त्यसपछि त्यो भयो भने हुँदैन।
त्यो भइदियो भने सायद त्यो नहोला है, नत्र भने त हेर्नु त अहिले।
होइन भने तपाईँको अहिले यहाँ 20 वर्षदेखिको क्रियाशीलको व्यक्ति पनि त्यो मैदानमा प्रतिस्पर्धामा, भर्खर 6 महिना अथवा 1 वर्ष भएको क्रियाशील भएको व्यक्ति पनि प्रतिस्पर्धा मैदानमा के सँगसँगै त्यो के कुनै मूल्याङ्कनको परिपाटी नै छैन क्या होइन।
अँ अँ अँ
मूल्याङ्कनको एउटा पद्धति हुन्छ, परिपाटी हुन्छ होइन, यतिदेखि यतिसम्मको लागि यहाँनिर, यतिदेखि यति वर्षसम्म यो काम गरेकोलाई यहाँ यसरी स्टेप वाइज जाने भन्ने एउटा चाहिँ विधि विधान होइन, मूल्य मान्यता त हुन्छ नि त त्यो मूल्य र मान्यताको कदर भएन क्या, मूल्य र मान्यतालाई चाहिँ सम्मान भएन क्या, त्यो संस्कार भएन। मेन कुरा चाहिँ राजनीतिमा एउटा संस्कार चाहिन्छ क्या। जबसम्म त्यो कल्चर डेभलप हुँदैन, जबसम्म त्यो कल्चरलाई इम्प्लिमेन्ट गर्नतिर हामी जाँदैनौँ नि, कहिले पनि हाम्रो लडाइँ सकिँदैन, हाम्रो लडाइँ निरन्तर रहन्छ क्या। त्यो भएपछि आन्तरिक लडाइँले गर्दाखेरि जहिले पनि के भन्छ, बाहिर देखिँदाखेरि अरूसँग प्रतिस्पर्धा गरेको देखिन्छ, तर भित्री प्रतिस्पर्धाले गर्दा भित्रभित्रै कमजोर बनाएको हुन्छ क्या।
एकदम एकदम भोट माग्न हिँड्दा पनि त्यो मनमा चाहिँ
कमजोर क्या, कमजोर हिँड्न त हिँडेको छ, सँगै त हिँडेको छ, तर के गर्नु होइन, त्यो सँगै हिँडेको मान्छेले पनि अहिलेदेखि त्यही देखिएन त, हेर्नुहोस् त ल, सँगै कतिको भिड हिँडेको छ, अब त्यो त्यही ओडामा होइन भोट हालेको छ कि छैन कि, त्यही ओडामा चाहिँ चुनाव प्रचारमा निक्लिँदाखेरि त्यत्रो मास निक्लिएको छ, कार्यक्रममा गर्दा निक्लिएको छ, घर दैलो हिँड्दा वाउ म त दङ्ग भन्ने टाइपले चाहिँ स्याबासी दिएर हिँडेको छ होइन।
अब नहिँड्दा पनि नहुने। अनि हो त्यही भित्रकै भोट हाल्यो कि हालेन भन्ने कन्फ्युज भयो।
तर त मत परिणामको अवस्था कस्तो आयो त होइन। त्यो भएर परिस्थिति तपाईँ हामीले सोचेभन्दा अलिक फरक छ क्या, फरक रहेछ।
एकदम।
त्यो एनालाइसिस गर्न नसकेको हो लिडरहरूले, त्यो कमजोरी हो, स्वीकार्नुपर्छ।
कस्तो भयो भने तपाईँको मेरो हाम्रो मानौ फल्ना पार्टीको यो ओडामा यति सदस्य हुनुहुन्छ, लिस्टमा मात्रै रहे होइन, त्यहाँ ढुक्क भयो नि त।
एमालेको सङ्गठित सदस्य हुन्छ, हाम्रो क्रियाशील सदस्य हुन्छ होइन।
क्रियाशील सङ्गठित अब हुन्छ नि, हाम्रो ओडामा यति यति छ, यति चाहिँ हाम्रो भोट आउँछ भन्नेमै बढी भर पर्यो यो अगाडि चुनावमा।
हजुर, हो। भर पर्या भन्दा पनि क्रियाशील सङ्गठित सदस्यहरू भने त लिडरै हो नि त, त्यहाँ भर पर्नै पर्दैन के, त्यो भर पर्नुपर्ने अवस्थै होइन नि। उहाँहरूले चाहिँ अरूलाई तान्ने हो क्या, तर क्रियाशील सदस्यसँगै सङ्गठित सदस्यसँगै तपाईँ हामी चाहिँ सशङ्कित हुनु पर्यो भने त अनि त्यहाँ राजनीति कहाँ कसरी गर्ने भन्नु न, कसलाई विश्वास गरेर, कसलाई लिडर मानेर, कसको आड भरोसामा कसलाई लिएर हिँडेर राजनीति गर्ने त?
कसलाई विश्वास गर्ने हो अब?
एक्लै त राजनीति हुँदैन नि त। टिमवर्क हो होइन, ठुलो समूहमा नेतृत्व गरेर हिँडेर, मोटिभेट गरेर, सबैलाई आफ्नो पक्षमा तानेर, आकर्षित गरेर, आकर्षित गर्ने एजेन्डाहरू लान त एउटा व्यक्ति लिडरले लगेर हुँदैन नि त होइन। अनि त्यहाँ समस्या छ क्या।
अब के गर्ने त, राजनीति गर्ने मान्छेहरूलाई त बडो तनाव हुने भयो। अब के गर्ने, अब ठ्याक्कै चुनाव उठाउँला होइन, यो माहौल यो छ, भोलि ऐ भन्नुभएको जस्तो कसलाई कसलाई विश्वास गर्ने, मैले कसलाई लिएर हिँड्ने भन्ने नै यो अब चाहिँ होइन ठ्याक्कै बुझ्न तत्कालै चाहिँ गाह्रो भइसक्यो है।
त्यति धेरै तनाव लिनुपर्ने, नकारात्मक अवस्थामा जानुपर्ने परिस्थिति पनि होइन। राजनीतिमा हुन्छ यस्तो, नहुने होइन नि, हुन्छ। हेर्नु न, इतिहास हेर्दै जाऊँ न होइन।
पहिला सबै पार्टीले त अवसर पाएकै थियो,
हिजो 64मा आएको माओवादी पहिलो पार्टी होइन, त्यत्रो भएको पार्टी होइन, त्यो जनताले दिएकै हो नि मत, अहिले कुन अवस्थामा छ त होइन।
दिएकै हो जनताले।
अनि त्यो भएको हुनाले राजनीतिमा यसलाई सामान्य रूपमा लिनुपर्छ, आत्तिनुपर्ने अवस्था छैन।
त्यति धैर्य गर्न सकिएन भने त राजनीति गर्नु पनि सकिँदैन होइन, राजनीति गर्ने मान्छेले।
सकिँदैन, आत्तिनु पर्दैन, कहिले पनि आत्तिनु पर्दैन एकदम। फेरि त्यही अवस्थामा हामी जित्छौँ, हामी उठ्छौँ होइन। हामी जनताको मनमै छौँ, जनताको माझमै छौँ, जनताको काम गरेर सबै हिजो जति पनि नेतृत्वहरू हुनुहुन्थ्यो त्योभन्दा बढी अझ करेक्सन हुनुपर्ने रहेछ, हामीले सुधार गर्नुपर्ने रहेछ पार्टीभित्रका कार्यशैलीहरू होइन, हाम्रा गतिविधिहरू, हाम्रा सम्बन्धहरू पनि त बिग्रिए नि त, बिग्रिया हो नि त। एकले अर्कोलाई हेर्ने दृष्टिकोण गलत हुने, एकले अर्कोलाई स्वीकार्न नसक्ने होइन, त्यो सबै कुरा अहिले करेक्सन हुने लाइनमा छन् के नेतृत्वहरू। त्यसले गर्दाखेरि आत्तिनु पर्दैन, राजनीतिमा यो सामान्य कुरा हो, हुन्छ।
अब यो करेक्सनको कुरा आएन, अब जस्तै सम्बन्ध आफू बिचमै लडाइँ गर्ने होइन, आफूले गरेका कमजोरीहरू अब चाहिँ सच्याउनु पर्छ है भन्ने चाहिँ अब यो नेतागणमा चाहिँ त्यो के सोच्नु भएको छ, त्यस्तो चेतना आएको छ कि छैन? तपाईँहरू त एउटा सेयरिङ हुन्छ होला, भेटघाट हुन्छ होला होइन, अब के गरी जाने भन्ने होइन,
होइन, यो पुराना चाहिँ पुराना होइन, चेन्ज हुनुपर्छ भन्ने मानसिकता आएको छ, नभएको होइन, हिजो पनि नभएको होइन नि।
के होइन यो सकिँदैन, हामी चेन्ज गर्नै नसक्ने भयो भन्ने छ कि?
कतिपय कुरा अपडेट हुँदै गएकै त हो नि। अहिलेको परिस्थितिमा युवालाई समेट्ने कुराहरू चाहिँ अब अहिले नयाँ टेक्नोलोजीका कुराहरू होइन, शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुराहरूलाई अहिले यो व्यवस्थापन गर्ने पाटोहरूदेखि लिएर सबै नगरे त होइन नि होइन। यो अहिले जति पनि विकासहरू भइराखेका छन्, कसले गरे हो त यो विकास?
हिजो यो पार्टी पनि नयाँ महसुस भएको थियो नि त, अहिले काम गर्ने सबै नेतृत्वहरू नयाँ नै महसुस भएको थियो नि, पार्टी त्यति बेला नयाँ नै थियो नि त, होइन? नयाँको नाममा पुरानाको लागि इज्जतै नगर्ने, सम्मानै नगर्ने, कदरै नगर्ने, होइन, सरसल्लाह सुझाव आत्मसाथै नगर्ने भन्ने त हुँदैन नि, त्यो सम्भवै छैन, त्यसले विकास हुँदैन। नयाँको नाममा नयाँले मात्रै हामी गर्न सक्छौँ भन्ने सम्भावना छैन। इतिहासलाई साँची राखेर आत्मसात गरेर पुरानालाई सम्मान गर्दै अगाडि बढ्नै पर्छ। त्यो भएको हुनाले
अब यो पुरानो नेतृत्व गर्ने व्यक्ति धेरै लामो समयदेखि पदमा बसिरहनेले गर्दा पनि अलिकति तपाईँहरू जस्तो जिल्ला या केन्द्र अरू अरू नेताहरूलाई पनि समस्या ल्याएको हो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन,
टाइममै नहुँदा जस्तै एउटै मान्छे धेरै बसिरहँदा पनि त अब जस्तै अरूले पालो
होइन। कतिपय कुरा हाम्रो चाहिँ अब भातृ संस्थाहरू होइन टाइममा अधिवेशन नहुनु, त्यो एउटै व्यक्ति। अब म नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष हेर्नुहोस् होइन, म 72 सालमा मेरो यहाँ अधिवेशन भएको 72 सालमा कति वर्ष भयो भन्नु न, होइन?
72 अहिले भइसक्यो 83।
म अहिले हेर्नुहोस् 72मा अधिवेशन भयो, अहिलेसम्म म छु भनेपछि यो त के त टाइममा अधिवेशन भयो, अर्को नेतृत्व आउँछ होइन, ऊर्जा हुन्छ, त्यो नेतृत्वले अर्को नेतृत्व फेरि जन्माउने बेला भइसक्यो, तेस्रो नेतृत्व जन्माउने बेला भइसक्यो। म अहिले महिला सङ्घको अध्यक्ष भनिरहनु पर्ने अवस्था छ क्या, होइन? म बागमती प्रदेशको सदस्य पनि हो, महासमिति सदस्य पनि छु होइन, पार्टीको महिला सङ्घमा पनि छु भनिरहन आफूलाई अप्ठ्यारो लाग्छ कि
अहिलेसम्म होइन?
अधिवेशन टाइममा गर्न पाएको छैन होइन, होइन
किन त्यो चाहिँ किन नभएको? अरू अरू विकल्पमै कोही नभएर हो कि के हो?
त्यो पनि होइन, अब टाइममा हुन सकेका छैन भइ त्यस्तो होइन, कहिले हस्तान्तरण गर्नु भइरहेछ, हामी त्यो प्रक्रियामै छौँ होइन, तल्लो तहदेखि हामीले गरिसकेका पनि छौँ।
कि हजुर आफै होइन म अझै बस्छु भन्ने? ए
अब केन्द्रको नेतृत्व भर्खर आइरहनु भएको छ, अब त्यसपछि अब केही नयाँ नेतृत्वले केन्द्रीय प्रतिनिधिले अब केन्द्रीय प्रतिनिधि खटाइदिनुपर्छ कि जिल्लामा, हामीले आफूले गर्छु भनेर पाइँदैन।
अब के होला कि भन्ने, अब नयाँ नेतृत्वले के गर्ला कि भन्ने होला।
एउटा विधि छ, विधान छ, विधानको लाई फलो गर्नु पर्यो होइन। विधान अनुसार चल्दाखेरि आफैले म यहाँ जिल्लामा गरेर डाङडुङ पारेर ठोकिदिन्छु भन्न पाइँदैन,
ए अनि म चाहिँ गरिहाल्छु, अन्त गरे पनि नगरे पनि हामी चाहिँ गर्छौँ, अलिक सक्रिय छौँ भन्नु पनि पाइएन फेरि है।
अन्त गरेन भन्न पाइँदैन कि, पाइएन नि फेरि, त्यसले गर्दा हो।
अब के छ, कहिले हुने केही त्यस्तो छ?
छैन, अब केन्द्रले तोक्छ त्यसपछि।
केन्द्रले तोकिसके पछाडि यहाँहरूको
हजुर,
धेरै छन् काङ्ग्रेसभित्रका धेरै सङ्गठनहरू होइन, यो अधिवेशन नहुने होइन, अब विद्यार्थी सङ्घ पनि त्यस्तै छ। अब
हुने प्रक्रियामा छन्, अब सबै हुने प्रक्रियामा छ। नयाँ युवा चाहिँ नेतृत्व अहिले जुझारु युवा नेतृत्व सबैले चाहेको खोजेको होइन, नयाँ जोसका साथ आउनु भएको छ, अहिले भइ पनि रहेछ। धेरै परिवर्तन पार्टीभित्र हामीले महसुस गरिराखेका छौँ, हुँदैछ, चेन्ज हुँदैछ।
हुँदैछ चेन्ज होइन, अब सधैँ यसरी हुँदैन भन्ने पनि त अब रहन्छ।
चेन्जको परिवर्तनको पक्षमा सबैले साथ पनि त दिनु पर्यो नि। परिवर्तन एक्लैले गर्छु भनेर हुँदैन नि त। फेरि परिवर्तन गर्न लाग्ने व्यक्तिको पछि यस हामीलाई चाहिएको छ परिवर्तन गर्नुपर्छ, ल जुटौँ हामी, ल लागौँ भनेर चाहिँ सबै लाग्ने दिनु पर्यो नि त। त्यो भएपछि अनि चाँडै सबै परिवर्तनको नतिजा हामीले पाउँछौँ नि होइन। हामी रिजल्ट ओरिएन्टेड चाहिँ हुन खोज्छौँ, तर त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ होइन के के गर्नुपर्छ, गतिविधि सञ्चालन त्यो भित्र गर्ने कामहरू के के हुन् त भनेर त्यसमा खासै हामी चासो दिँदैनौँ कि, सिरियस हुँदैनौँ कि, जिम्मेवार बन्नु पर्यो नि, जिम्मेवार बन्दैनौँ क्या हामी, त्यही भएर
काङ्ग्रेस त दुईटा भयो पनि भन्छन्, अब
होइन।
तपाईँ चाहिँ कतापट्टि पर्नु भएन?
छैन, दुईटा कहाँ थियो होइन, त्यो हल्ला मात्रै हो, स्वाभाविक हो। बाहिर अलिअलि होइन पार्टीभित्र विचार आफ्नो मिल्नेको एउटा समूह हुन्छ, स्वाभाविक हो।
हुँदैछ।
गुट भनेको नराम्रो होइन, साथीमा पनि हुन्छ नि।
त्यो त साथीमा पनि हुन्छ नि, साथी पनि एक खालको बी खालको होइन।
यहीँ तपाईँ हामी चारजना यहाँ बस्यौँ भने दुईजनाको मन मिल्न सक्छ, तपाईँसँग मेरो मन छुट्टै मिल्न सक्छ होइन,
चारजना पनि त दुईजनाको मन मिल्ला, अरू दुईजना त साथी होइन भन्न मिलेन नि त।
हुन्छ नि। पार्टीभित्र एउटा मन मिल्नेहरूको समूह एक ठाउँमा रहनु, केही छलफल गर्नु, यसो गर्दा के हुन्छ कि भनेर कुरा ल्याउनु फरक पाटो हो, तर त्यो छैन, हुँदैन, सम्भावनै छैन।
अब 84को स्थानीय चुनाव पनि अब नजिक नजिक, अब धेरै छैन है।
हजुर।
के छ अब फेरि तपाईँ एकचोटि प्रयास गर्नुहुन्छ कि मेयरमा, के सोच्नु भएको छ?
अब होइन, मेयरमै भन्ने त त्यस्तो हुँदैन।
या
अब स्थानीय प्रदेश र स्थानीय अब निर्वाचन हुन बाँकी छ, सायद सँगै पनि हुन्छ कि के हुन्छ होइन।
पहिला उठ्नु भएको हुनाले
राजनीतिमा लागेपछि स्वाभाविक रूपमा भोलि कार्यकारी ठाउँमा गएर जनताको सेवा गर्छु होइन, काम गर्छु भन्ने एउटा लक्ष्य त हुन्छ नि, हुन्छ, नहुने होइन। तर जिद्दी गरेर परिस्थिति एकापट्टि छ, आफू एकापट्टि बसेर जिद्दी गरेर भोलि चुनावी मैदानमा जान्छु भन्दा त्यसको नतिजा के आउँछ भनेर पनि बुझ्नुपर्छ होइन।
अब होला नि त फेरि तपाईँको दुधौलीमा पहिला जे जे भयो भयो, योचोटि चाहिँ गङ्गादालाई भोट हाल्छु भन्ने पनि त पर्खिरा हुनसक्छ नि उहाँहरूको लागि त नि।
हुनसक्छ, हुनुहुन्छ। हिजो झन्डै 8000 मत मेरो पक्षमा मलाई दिनुभएको, मेरो पार्टीलाई दिनुभएको भनौँ न, मेरो पार्टीलाई दिनुभएको मत हो होइन। त्यो मतको संरक्षण गर्नपर्छ होइन। अहिले पनि जिम्मेवारी हो यो, भइरहेका पनि छ, हुनुहुन्छ, नहुने होइन। मलाई एउटा आत्मविश्वास, एउटा साहस आउँछ भने नि, इच्छा शक्तिले पनि ल्याउला त्यो ल्याउन चाहिँ होइन। जस्तो सुकै परिस्थितिमा नि म मन जित्न सक्छु, जे भएर मैले भोलि त्यहाँ मैदानमा उत्रेँ भने पनि लाग्छ क्या त्यो फेरि होइन। महिला नेतृत्व एकचोटि होइन स्थापित भएपछि एउटा सुशासनको पाटो होइन, समग्र विकासको पाटो, सबैलाई सहज वातावरणमा एक्सेस हुने पाटो क्या, एक्सेस हुन्छ क्या उनीहरूलाई, पहुँचमा सरलता हुन्छ क्या, सहजता हुन्छ। अनि एउटा बुझाइको लेभल अर्कै फरक हुन्छ क्या। एउटा बच्चासँग अभिभावक आमा बन्न सक्छ होइन, एउटा युवा सर्कलसँगको आमा बनिदिन सक्छ होइन, आफ्नै अलिकता चाहिँ समान परिवेशमा रहेका व्यक्तिहरूसँगको मिठो साथी बनिदिन सक्छ होइन, एडल्टहरूको चाहिँ एकदमै प्रिय मान्छे बनिदिन सक्छ होइन। त्यो एउटा छुट्टै भूमिकाहरू निर्वाह गर्न सक्छ कि महिलाले चाहिँ फेरि भूमिका निर्वाह गर्न सक्छ। महिलाको नेतृत्वमा फेरि मैले यसो भनिरहँदा पुरुषको नेतृत्व चाहिँ मा कतै दाग लाउन खोज्या होइन, कमजोर दाग लाउन खोज्या होइन, तर फरक हुन्छ गर्न।
कमजोर। भनेपछि महिलाले पनि गर्न सक्छन् भन्ने चाहिँ यहाँको कुरा आयो होइन, नेतृत्व गर्न सक्छन्।
किन पनि भन्ने कोही जोड्दै नजोड्नु न त्यहाँ। महिलाले पनि हुँदैन, यो समाजमा महिला पनि छ होइन, 52% महिला छन् यो समाजमा होइन।
महिलाले गर्न सक्छन्।
तपाईँ भोटको लाइनमा जानुहोस् त, सबै पुरुषहरू विदेशमा हुनुहुन्छ रोजगारका सिलसिलामा। भोटको लाइनमा हेर्नु त, लाइनमा सबै जुन लाइनमा जाऊ महिलै महिला महिलै महिला हुनुहुन्छ, हो कि भन्नुहोस् न। पार्टीका कार्यक्रममा गतिविधि, समाजमा अन्य केही सङ्घ संस्थाका कार्यक्रमहरूमा जानुहोस् त, महिलै महिलाको जमघट हुन्छ। तर के छ, नेतृत्व पुरुषहरूले गरिरहनु भएको छ। अनि हामी पुरुष प्रधान समाज भनेको छ, पुरुषत्वमा चाहिँ महिला दिदीबहिनीहरू के छ, नेतृत्व भए तापनि यसम्यान जस्तो मात्रै हुनु परेको छ क्या कतिपय ठाउँमा। निर्णय प्रक्रियामा पुरुषहरू मात्रै हुनुहुन्छ नि त, निर्णय प्रक्रियामा पुरुष पुग्नु भएको छ। अनि घरको नेतृत्व सम्पूर्ण व्यवस्थापन महिलाले गर्दै पनि त्यहाँ पुरुष हुनुहुन्छ भने त्यो पुरुषलाई अभिभावक मान्नुपर्छ क्या। महिला अभिभावक हो यो हाम्रो चाहिँ भन्ने कुरा स्वीकार्ने प्रचलन अलिक कम छ क्या। केही अहिले बजार एरियामा होला परिवर्तन हामीले देख्न सक्छौँ, हुँदै नभएको भन्ने कुरा नै होइन, परिवर्तन भएको छ अहिले, पहिलाको अवस्थामा छैन, फेरि धेरै परिवर्तन भएको छ, तर चाहे जति भएको छैन होइन।
धेरै भएको छ, तर अझै हुनुपर्ने सबै भइसकेका छैन।
महिलाका पीडा सुन्ने हो भने, महिलाका समस्या सुन्ने हो भने त हेर्नुहोस् अहिले तपाईँसँगको यो टाइमले पुग्दैन कि, त्यति धेरै समस्याहरू छन्, पीडाहरू छन्, त्यति धेरै कुराहरू समस्याहरू सङ्घर्ष गरेर भोगेर बाहिर समाजमा नेतृत्व गर्न बाहिर हिँडिरहेछन् क्या।
धेरै छ।
कति कुरा सहन पर्छ, पचाउन पर्छ, सुन्न पर्छ, सुनेको नसुने जस्तो गरेर हिँड्न पर्छ होइन। स्वीकार्यतालाई कति धेरै सङ्घर्ष गर्नुपर्छ। पुरुषभन्दा केही कम हुँदैन आर्थिक रूपमा, फिजिकल्ली ऊ खट्ने रूपमा, समय दिने रूपमा होइन। तर के हुन्छ भने उसलाई नेतृत्वमा स्थापित गर्नलाई पुरुषलाई धेरै गाह्रो अवस्था देखिन्छ कि
त्यसै सजिलै पुरुषले स्वीकार्दैनन् होइन, जस्तै यहाँले भन्नुभयो जस्तो सहजै रूपमा चाहिँ दिने र महिलाहरूलाई गर्लान् र के गर्लान् भन्ने एउटा
भने जस्तो टाइपले गरिरहेको अवस्था देखिन्छ। के गर्लान् भन्ने कुरालाई चाहिँ अहिले अलिक परिवर्तन भएको छ, परिवर्तन छ, त्यति सहज पनि छैन अहिले।
अब तपाईँलाई चाहिँ लागेको जस्तै राजनीति गर्ने मान्छे भनेको कतिखेर कहाँ जाने होइन, कहाँ बस्ने टुङ्गो हुँदैन होइन। अनि यो बिचमा चाहिँ यहाँले अहिलेसम्म आइरहँदा चाहिँ बुझ्नु भएको चाहिँ कतिको चाहिँ सहजता छ? तपाईँ आफै, तपाईँ यतिको बोल्ने मान्छे, यतिको नेतृत्व गरेर राजनीतिमा मात्रै होइन होइन, सामाजिक संस्थामा तपाईँ जोडिनु भएको मान्छे, तपाईँ आफै नै कुरा गर्दाखेरि चाहिँ के के चुनौतीहरू आउँदा रहेछन्?
महिलालाई मेन कुरो त के हुन्छ भनेदेखि मनदेखि सहयोग गर्नु र व्यवहारिक पाटोबाट मनदेखि सहयोग प्राप्त गर्नु, घरबाट सहयोग पाएर जिम्मेवार भएर चाहिँ निस्केको महिलाको सफलता फरक हुन्छ।
मतलब पारिवारिक सपोर्ट,
पारिवारिक घरबाट जितेर निस्केको भनौँ न, घरमा जितेर निस्केको महिला अथवा पुरुष जो पनि, त्यो चाहिँ समग्र के घरबाट जितेर निक्लेको व्यक्ति कहिले बाहिर समाजमा असफल हुँदैन होइन। त्यो भनेको घरको सपोर्ट के साथ सहयोग, त्यो भयो भने समाजले स्वीकार्छ क्या। कतिपय कुरा तपाईँले गल्ती गर्नुहोस्, तपाईँ घरबाट जितेर हाँसेर दङ्ग खुसी मुद्रामा निक्लिनु भएको छ र समाजमा केही काम गर्दै हुनुहुन्छ भने समाजले तपाईँले केही गरेको गल्तीहरू, केही सानातिना गल्तीहरू पनि देख्दैन क्या, त्यस्तो हुन्छ। त्यो भएर चुनौती एकदमै धेरै छ नि महिलालाई त। सबैभन्दा पहिलो कुरो त आर्थिक पाटो, महिलाहरूसँग आर्थिक रूपमा सशक्तिकरण उनीहरूलाई जबसम्म हुँदैन होइन, बाहिर हिँड्दा घरमा श्रीमानसँगै हात थाप्नुपर्ने होइन, म यहाँ जानु छ मलाई भाडा दिनुहोस् भन्नुपर्ने अवस्था आयो भने होइन, घरमा छोराहरूसँग नै माग्नुपर्ने अवस्था आयो भने, दाजुभाइसँग मागेर निस्किनुपर्ने अवस्था आयो भने उसलाई हिंताबोध भइरहेको हुन्छ क्या होइन। म यहीँ देखाएको छु एउटा उदाहरण, म यहीँ हाम्रो सिन्धुलीमै एकजना बहिनी बाहिर एकदमै निस्किनुहुन्थ्यो, सधैँ हिँडिरहने गरिरहने होइन, राजनीतिमा बल्ल बल्ल भर्खर निस्किनु भएको, अहिले निस्किन चटक्कै छोड्नुभयो कि। अनि सोधेको किन भन्दा उहाँको श्रीमानले घरबाट बाहिर निस्किस् भने त कहीँ जाने होइन भनेर, जो छोराछोरी कमाएर यसो पकेट खर्च दिनुहुन्छ, यसरी हिँड्ने हो भने म खर्च दिन्न भनेको छ अरे। हेर्नुहोस् न, उसको हातमा कमाइ हुन्थ्यो, ऊ आर्थिक रूपमा सशक्त हुन्थ्यो होइन, उसको लिडरसिप पनि भित्रैदेखि एक किसिम होइन, मैले लिडरसिप गर्नुपर्छ, निस्किनुपर्छ, हिँड्नुपर्छ, केही गर्नुपर्छ यो समाजका लागि, मेरा लागि मैले केही गर्नुपर्छ भन्ने उसमा सोचाइ थियो भने त होइन, त्यो कुरालाई पनि मिचेर ऊ हिँड्न सक्थ्यो, केही न केही कुराहरू साथी सर्कल यता जुटाउन सक्थ्यो होला। अनि यस्तो कुराहरू क्या आर्थिक पाटोको समस्या छ, एउटा विश्वासको समस्या छ, च्यालेन्ज क्या चुनौती छ, नेतृत्वलाई स्वीकार्न नसक्ने कुराको च्यालेन्ज छ होइन। त्यो भएर अनि महिलालाई मेन हेर्ने दृष्टिकोण गलत छ क्या। त्यो एउटै कुरामा तपाईँलाई हेर्ने दृष्टिकोण कति सही हुन्छ, मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ क्या। म महिला भएँ, मैले फरक हाँस्न पनि ख्याल गर्नुपर्छ, कहीँ गएर बस्न पनि ख्याल गर्नुपर्छ, मैले कोसँग बसेर चिया खाने खाजा खाने पनि ख्याल गर्नुपर्छ, मैले 6 बजेपछि घर पुग्नुपर्छ भनेर मलाई आत्तेस हुन्छ, तर त्यही पुरुषलाई 12-1 बजे राति घर आयो नि कसैले कहाँ गएर आइस किन आइस भन्ने हुँदैन नि त। तर महिलालाई हेर्नुहोस् त, त्यो समाजमा नेतृत्व गरेर हिँडेको महिलालाई 8 बजेपछि घरमा पुग्नलाई समस्या हुन्छ। जस्तो सुकै इम्पोर्टेन्ट काम छ भने छोडेर हिँड्नेको अवस्थाहरू कति देखाएको छौँ हामीले होइन। त्यो त त्यहाँ बसिरहँदा कार्यस्थलको हिंसा अर्को छ, घरको हिंसा अर्को छ, समाजले हेर्ने दृष्टिकोण फरक फेरि अर्को छ।
धेरै धेरै सबैतिर के हो।
त्यहाँ समाजले हेरिरहेको हुन्छ, फरक दृष्टिकोण लगाइदिन्छ। त्यहाँ एउटा सर्कलसँग बसिरहेको हुन्छ, त्यो सर्कलको कार्यस्थलको हिंसा अर्को छ, घरमा फर्क्यो घरभित्रको हिंसा अर्को छ। दोहोरो तेह्रो मारमा के महिला चाहिँ कति ठुलो पीडा छ ल भन्नुहोस् न। अनि उसले आफ्नो स्वतन्त्रता खै त होइन। जबसम्म महिला त्यो च्यालेन्जमा स्वतन्त्रता पनि पर्छ क्या, स्वतन्त्र भएर आर्थिक रूपमा सशक्त भएर समाजले स्वीकारेर घर परिवारले साथ दिएर जबसम्म महिला नेतृत्व गर्न सक्दैन तबसम्म उसको मनमा एक किसिमको के अभाव खुम्चिएको पीडाले बाहिर नेतृत्व गरेर हिँडिरहँदाखेरि पूर्ण रूपमा समय दिन नसकिसकेपछि उसले खुलेर कुरा राख्नै सक्दैन क्या समाजमा आफ्नो, होइन, खुलेर कुरा राख्न सक्दैन, गाह्रो हुन्छ कि।
तपाईँहरू जस्तै धेरै यो प्रोग्रामहरू गर्नुहुन्छ क्या महिला दिदीबहिनीको लागि होइन, चेतनामूलक जस्तै उद्यमशीलता बनाउनको लागि होइन तालिमहरू दिनुहुन्छ, अगाडि ल्याउनको लागि धेरै सङ्घ संस्थाले पनि गरिरहेको देख्छु म। तर अहिले भन्नुभएको जस्तै कुरा चाहिँ फेरि घरबाटै रोकिन्छ क्या। तालिम दियो, एक महिनाको दिनुभयो होला, 7 दिनको दिनुभयो होला, उहाँलाई आउँछ होइन, क्षमता पनि छ, तर उहाँहरू तालिम लिइसके पछाडि घरबाट बाहिर निस्किनुहुन्न, आफ्नो सिप चाहिँ दबाएर राख्नुहुन्छ। भनेपछि मेन कुरा रह्यो परिवारबाट मेन निस्किन पाउनु पर्यो, बाहिर छँदैछ होइन। अनि भन्नुभएको जस्तो पहिला भित्रबाट सपोर्ट भयो भने त अझ हिम्मत बढ्छ नि त। त्यो भएको हुनाले पनि धेरैजना अझै पनि घरभित्रबाट बाहिर निस्किनलाई गाह्रो भएको हो।
नदीमा तैरिन खोज्नलाई कुवाबाट निस्किनै पर्छ क्या। कुवामै बसेर म नदीमा तैरिन्छु भनेर सपना देखेर चाहिँ हुँदैन।
एउटा हिम्मत र आँट चाहिँ महिलासँग पनि हुनु पर्यो।
हो, मैले भन्नु महिलाले पनि नि नदीमा तैरिने सपना चाहिँ देख्ने, तर कुवाभित्र बस्ने के।
दिदीबहिनीसँग पनि हुनु पर्यो।
त्यसको लागि त नदीमा तैरिनलाई हिम्मतका साथ त्यो कुवाबाट निस्किनु पर्यो नि त हामी पनि, होइन? आफू सही र सफा भएपछि नि कुनै कुराले फरक पार्दैन क्या। जोसुकैले जेसुकै भनोस् क्या, समाजमा भनोस्, घरमा भनोस्, होइन? त्यो हिम्मत गरेर सफा आफू भएर सफा मनका साथ हिम्मतका साथ सही कामका लागि समाजमा हामी नेतृत्व गर्छौँ, अथवा मेरो जीवनका लागि म राम्रो गर्छु, म आफ्नो लागि आफै गर्छु, म कसैको बोझ बन्दिनँ, होइन भन्ने हिसाबले लाग्यो भने त गर्न सकिन्छ नि। पहिला आफूमा पनि इच्छा शक्ति चाहिन्छ, हिम्मत चाहिन्छ, साहस चाहिन्छ। एउटा अद्भुत साहस आफूमा त हुनैपर्छ। तपाईँ व्यवसाय गर्नुहोस्, रोजगार गर्नुहोस्, जागिर खानुहोस्, होइन? अनि कतिपय ठाउँमा चाहिँ जस्तै मेन पावर रिसोर्सहरूकै हामी को कुरा गर्छौँ नि, रिसोर्सको कुरा गर्छौँ नि, स्रोत र साधन भन्छौँ नि। स्रोत र साधन हामीसँग छ प्रशस्त, त्यसलाई परिचालन गर्ने क्यापेसिटी छैन क्या, स्किल छैन क्या, नलेज छैन क्या हामीसँग, परिचालन गर्न हामी जान्दैनौँ। तपाईँसँग यहाँ 5 जना तपाईँको यहाँ चाहिँ यो कामको लागि पनि मेन पावर छ, तर त्यो मेन पावरसँग सिप पनि छ, ऊ सिप पोख्नै जान्दैन क्या, ऊ कला देखाउनै जान्दैन भनेदेखि त त्यो त आफूमा पनि भर पर्यो नि।
अरूले बढाएर मात्रै भएन,
कति घोटेर प्याउन कसैले पनि सक्दैन। तर यो राज्यलेकोमा भएका विभेदकारी कतिपय कानुनहरू अनि कतिपय चाहिँ व्यवहारहरू, होइन, महिलालाई हेर्ने दृष्टिकोणहरू अझै पनि परिवर्तन हुन जरुरी छ, आवश्यकता छ। आधा आकाश ढाकेका महिला भनिन्छ नि, होइन, मातृशक्ति भनिन्छ। महिलाहरू यति धेरै चाहिँ समावेशिताको सिद्धान्तका आधारमा हामी अहिले काम गर्छौँ, कुरा गर्छौँ, संविधानले दिएको हामीलाई चाहिँ अधिकारका कुराहरू गर्छौँ, होइन? जहीँ तहीँ 33% अनिवार्य छ भन्छौँ, हामी त 52% महिला छौँ, 50-50 हुनुपर्छ भन्छौँ हामी अझै, होइन? त्यो भनिरहँदाखेरि त त्यसका लागि महिला पनि क्यापेबल भएर निक्लिनुपर्छ, त्यो हिम्मत गर्नुपर्छ। अहिले युवा महिलाहरू चाहिँ राजनीतिमा कति ठुलो, होइन, चेतना राख्नुहुन्छ,
धेरै बढिरहनु भएको छ,
बढिरहनु भएको छ। कस्तो कस्तो अहिले महिलाहरू चाहिँ, होइन, राम्रो हुनुहुन्छ अहिले महिलाहरू नेतृत्वमा, खुसी लाग्छ अहिले महिलाहरूको, युवाहरूको सहभागिता, युवाहरूको जागरुकता, चेतनाको स्तर, होइन, सबै कुरा बढेको देख्दा त्यो खुसी लाग्छ।
नेपाल महिला सङ्घको सिन्धुलीको अध्यक्ष पनि हुनुहुन्छ है, लामो समय बिताइसक्नु भएको छ। तपाईँसँग आउने गुनासाहरू चाहिँ कस्ता कस्ता आउँछन्, विशेष गरी या सिन्धुलीमा चाहिँ बढी आउने चाहिँ?
हजुर, सिन्धुलीमा अहिले बालविवाहका कुराहरू छन्, कति छन् बालविवाहका कुरा छन्, बहुविवाहका कुरा छन्, रेप केसहरू अहिले हेर्नु न, कति रेप केसहरू हामीले देख्छौँ नि। 5 वर्षको बालिकालाई रेप गरे पनि हामीले देखेका छौँ, 70 वर्षको आमालाई रेप गरे पनि हामीले देखेका छौँ। रेप केसहरू आउँछ। अनि घरेलु हिंसाहरू एकदमै धेरै घरेलु हिंसाका कुराहरू आउँछन्, होइन? त्यही हो केस। यो सामान्यतया मानसिक हिंसा, शारीरिक हिंसा, घरेलु हिंसा, यस्तै हो सबै कुराहरू महिलाको चाहिँ यो पाटोमा देखिएका हिंसाहरू यही त हो नि। राजनीतिमा हुने हिंसा फरक छ फेरि, होइन, राजनीतिमा देखिने हिंसाहरू।
अब जस्तै परिवारको हिंसामा चाहिँ जस्तै अब तपाईँसँग आइरहँदाखेरि चाहिँ सम्पर्कमा, होइन, तपाईँले देख्नु भएको छ जस्तै सबै पुरुषबाटै परिवारबाटै महिलालाई चाहिँ हेपेको देख्नु भएको छ कि या के के महिला आफैले पनि गल्ती गरेको कहानीहरू छन्?
छ नि, त्यस्तो त पुरुषबाट मात्र हुन्छ भन्ने हुँदैन नि। घटनाक्रमहरू हुँदाखेरि एकपक्षीय उसबाट कहिले पनि हुँदैन नि, होइन?
द्विपक्षीय नै मै कमी कमजोरीहरू भएपछि घटनाक्रमहरू बढ्ने नै हो। कहिलेकाहीँ कहिलेकाहीँ एकपक्षीय पनि हुन्छ, यो दुइटै कुरा हुन्छ। त्यो भएको हुनाले महिलाहरूमा चाहिँ कमजोरी नै छैन, महिलाले गल्ती नै गर्दैन भन्ने होइन,
सधैँ महिलालाई हेप्यो नै भन्ने पनि भएन होइन।
भन्ने पनि भएन। पुरुष पनि हिंसामा परेका छन्, कति पुरुषहरू हिंसामा हुनुहुन्छ, त्यसको पक्षमा पनि हामी छौँ फेरि होइन। महिलाको पक्षमा मात्रै वकालत गर्ने, महिला हिंसामा पर्यो भनेर पुरुषलाई परेको हिंसालाई चाहिँ भन्ने होइन होइन होइन।
अनि हामी महिला अभियन्ता भनेर चाहिँ यहाँहरूले त्यो छुट्याउने गर्नु भएको छैन।
पुरुषलाई चाहिँ हिंसामा परेको पुरुषलाई चाहिँ त्यो केही होइन भन्ने कुरा होइन। पुरुष पनि हिंसामा छन्, त्यो कुरामा पनि हामीले बोल्नुपर्छ, सहयोग गर्नुपर्छ त्यस्तो पाटोमा भन्ने लाग्छ। अहिले कतिपय अब लिभिङ टुगेदरमा बसेका छन् होइन, अनि के कुरामा मन मिल्दैन अनि रेप केस भनिदिने हालिदिने कि अहिले कति घटनाहरू त्यस्तो आइरहेछ।
धेरै धेरै छन् यहाँ।
त्यो गलत हो, त्यो गलत हो,
फेसबुकमा लेखेको भरमा चाहिँ तपाईँको प्रहरीसम्म पुर्याएको पनि त देखेका छौँ नि हामीले होइन।
देखिया छ नि त।
प्रुफ छैन, फेसबुकमा लेखिदिएपछि भयो मलाई फलानाले यसो गर्यो भनेर।
अनि अहिले यसो एकदम गलत हो।
जस्तै यो कुराहरू पनि अब जस्तै तपाईँहरू या अरू संस्थाहरूले पनि जस्तै कसरी अगाडि बढाउने महिलालाई भनेर तालिमहरू गोष्ठीहरू गरिरहँदाखेरि अब यी कुराहरू पनि सचेत गराउनु पनि जस्तो देखिसकिएको छ क्या होइन, हामीले के गर्ने के नगर्ने होइन।
देखियो त्यो अहिले एकदमै यो मेन चाहिँ यो स्कुलमै एउटा हाम्रो पाठ्यक्रममै यो चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई। अब त नैतिक शिक्षा अब भनेको छ अहिले हुन त, अब नैतिक शिक्षा अब भयो, नैतिक शिक्षा अब सामाजिक शिक्षा अब फेरि पाठ्यक्रमका रूपमा ल्याउने भन्ने कुरा चाहिँ सुनिराखेको छ होइन।
अब नैतिक त छैन, हामीसम्मले पढ्ने अवसर चाहिँ पाइयो।
यो हुन जरुरी छ क्या। अहिले नैतिक शिक्षा छैन। सबैभन्दा ठुलो मैले भने संस्कार, एउटा नैतिक शिक्षा चाहिन्छ क्या। हामी घरमै के गर्छौँ, छोराले घरमा हुर्काउँदा पनि क्या, स्कुलिङ भनेको त्यो स्कुलिङबाट पनि कतिपय कुराहरू भर पर्छ क्या। घरमा त्यो छोरालाई हुर्काउँदाखेरि ऊ कहाँ गइस्, के गरिस्, कसो गरिस्, अर्कोलाई कसलाई के गरिरहेछ, उसको जीवनशैली कस्तो भइरहेछ, खासै त्यति चासो नलिने, तर छोरीको हरेक कुरा गतिविधिलाई चाहिँ चासो लिएको हुन्छ क्या। त्यो छोरालाई चाहिँ त्यो टाइपले हामीले हुर्काउन जरुरी देखियो नि त। अब छोरा र छोरीलाई फरक नगरिकन बराबर हिसाबले नैतिक शिक्षा त सबैलाई चाहिन्छ नि। यहाँ छोरा र छोरी भन्ने हाम्रो समाजमा नैतिक शिक्षाको जरुरी छ एउटा होइन, एउटा सभ्य सुसज्जित संस्कृत एउटा चाहिँ हरेक हिसाबले चाहिँ समृद्ध समाजको निर्माण गर्न त नैतिक शिक्षा पनि चाहियो नि। समृद्ध समाज, हामी पर्सनालिटीको कुरा गर्छौँ के। पर्सनालिटी भनेको तपाईँ र मेरो मात्र हुँदैन के। मेरो जिल्ला सिन्धुली जिल्लाको पर्सनालिटी हुनु पर्यो। मेरो जिल्लाको पर्सनालिटी हुनको लागि यहाँका नागरिक सभ्य हुन पर्यो, यहाँका नागरिक एकदमै संस्कारयुक्त हुन पर्यो, यहाँका चाहिँ युवाहरूमा त्यो नैतिक शिक्षा हुन पर्यो, यहाँका महिलाहरू सम्मानित भएर समाजमा बाँच्न पाएको वातावरण हुन पर्यो होइन। यहाँका वृद्ध, यहाँका चाहिँ अग्रज आमा बुवाहरूलाई चाहिँ राज्यले सम्मान गरेर होइन, अथवा समाजले सम्मान गरेर घर परिवार इज्जत पाएर बाँचेको समाज हुन पर्यो होइन। मेरो जिल्लाको पनि पर्सनालिटी छ नि त। तपाईँको मात्र पर्सनालिटी, मेरो मात्र पर्सनालिटीले जिल्ला सुन्दर बन्दैन नि त। यहाँको हरियाली, यहाँको वातावरण, यहाँको पर्यटकीय स्थलहरू होइन, यहाँको मठ मन्दिर, खोला नाला, यहाँका तपाईँ नेतृत्वहरू, यहाँका सामाजिक अभियन्ता व्यक्तित्वहरू बीचको एउटा आत्मीयता, एउटा सम्मानजनक व्यवहार, कसले के गरिरहेछ भन्ने कुरा, त्यो व्यक्तिलाई एउटा पुसअप गर्ने, सहयोग गर्ने वातावरण खै त। तपाईँ हामी विकासका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ। त्यो गर्नका लागि तपाईँ हामी बीचको सम्बन्ध, आत्मीयता, तपाईँले कति राम्रो काम गर्नुभएको छ होइन। यहाँका हरेक चाहिँ समस्याहरूलाई उठाइदिनुहुन्छ, कहाँ के भइराखेको छ होइन, त्यसलाई त्यो भनेको यो यसबाट के बुझ्नुपर्छ भनेदेखि अब को व्यक्तिसँग कसरी जोडिएर जाँदाखेरि चाहिँ अझ त्यसलाई चाहिँ प्लस हुन्छ, सहयोग गर्न सकिन्छ, त्यहाँ सुधार, त्यो ठाउँलाई सुधार ल्याउन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि। त्यो सन्देश तपाईँले दिन ठुलो भूमिका यो जिल्लाका लागि निर्वाह गरे हो नि त। तपाईँ पनि हाम्रो यो जिल्लाको पर्सनालिटी बन्नुभयो, ठुलो पर्सनालिटीको एउटा अङ्ग बन्नुभयो नि त होइन। त्यो भएको हुनाले यी कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्नलाई सकेका छैनौँ कि यो चाहिँ हो, यो पाटो हो भनेर चाहिँ ठ्याक्कै ग्रहण गर्न सकेका छैनौँ कि हामीले। त्यो ग्रहण गर्न सक्यो भनेदेखि
अब कस्तो पनि भयो भने तपाईँले के राम्रो गर्दै हुनुहुन्छ भने तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई सपोर्ट गर्नुपर्छ भन्ने भन्दा पनि अब गङ्गा दाहालले राम्रो गर्न थाल्नुभयो, अब के गर्न आँट्नुभयो भनेर अलिकति नेगेटिभतिर गइहाल्ने पनि चलन अलिक बढिरहेछ पछिल्लो समय पनि भन्छन्।
नेगेटिभको
त्यसले गर्दाखेरि तपाईँ गर्ने मान्छेलाई पनि गर्न गाह्रो भयो होइन, नगर्ने त गरेन गरेन।
नेगेटिभको त कुरै नगर्नुहोस्। हाम्रो समाज अहिले कतातिर गइराखेको छ, सबै सामाजिक सञ्जालको भरमा चलिरहेछ क्या अहिले। पहिला पहिलाको समाजमा हेर्नुहोस्, कोही व्यक्ति भेट्दा पनि त्यो सबै संसार भेटे जस्तो आफ्नो आनन्द दुःख सुख पोख्न मन लाग्थ्यो क्या। अहिले कोसँग भेटेर के गफ गर्ने भन्ने पनि छैन। काहीँ छिमेकमा कोही व्यक्ति बित्या छ, मान्छे उपस्थित हुँदैन, तर श्रद्धाञ्जली फेसबुकमा दिएपछि उसको दायित्व सकियो, होइन, फोटो हालेपछि सकियो, होइन।
सक्यो, फोटो हालेपछि भयो।
कोही बिरामी भएको छ, उसलाई भेट्न नगए पनि फेसबुकबाट चाहिँ एकदम के अरे शीघ्र स्वास्थ्य लाभको कामना छ भनेर पोस्ट गरेपछि सकियो। त्यहाँ गएर त्यहाँ चाहिँ एउटा आफ्नो छिमेकी, आफ्नो साथी, आफ्ना आफन्तहरूले चाहिँ छेउमा बसेर हात समाइदिँदा पनि छुट्टै आनन्द आउँछ कि, त्यहाँ एउटा प्रेम महसुस हुन्छ क्या, ए मेरो कोही छ नि त यहाँ समाजमा, परिवारभित्र, म एक्लो छैन, एउटा हिम्मत आउँछ कि व्यक्तिलाई। तर अहिले हाम्रो समाज एउटा सामाजिक सञ्जालको भरमा चलेको नेगेटिभ, खालि नेगेटिभ। तपाईँ सकारात्मक, मैले यति धेरै काम गरेको छु नि, म साँच्चै मैले कहिले मिडियाबाजी गरिनँ कि, कहिले पनि न कसैले मिडियालाई ल्याएर मैले मिडियामा प्रस्तुत गर्न लगाएँ, कहिले मिडियाबाजी गरिनँ। कति व्यक्तिलाई सहयोग गरेको छ, कति व्यक्तिको जीवनस्तर उकासेको छ, कतिपय ठाउँमा मलाई देवी माता आमा भन्ने जस्तो गरी पूजा गर्न खोज्नुहुन्छ क्या कति दिदीबहिनीहरूले, तर देखिनँ, थाहा छैन।
तर यहाँको त्यो देखिँदैन, मैले त सोध्न पनि आँटिरहेको थिएँ होइन।
तर मलाई अब यहाँ मान्छेले के भन्छ, राम्रो लागेको रिस गरे हुन्छ होइन। म मेरो जीवन स्टाइलसँग मान्छेलाई पीडा भइरहेको हुन्छ होइन। मतलब इक्जाम्पल मैले आफ्नो दिएँ, मतलब समग्र जो अगुवा अगाडि बढेको छ केही गरे हुँदैन। तपाईँको शत्रु बढाउनु छ भने तपाईँ राम्रो भएर हिँडे पुग्ने रहेछ कि, तपाईँले गल्ती गर्नै नपर्ने। हाम्रो समाज त्यतातिर गएको छ क्या अहिले, यो चिन्ताको विषय छ।
पर्दैन।
दाजुले बहिनीलाई रेप गरेको छ, बाउले छोरीलाई रेप गरेको छ होइन, गुरुले आफ्नो शिष्यलाई चाहिँ होइन अनैतिक व्यवहार गरेको छ, श्रीमानले
जसले जे गर्दा पनि भयो भने जस्तो भयो क्या, जसको शक्ति भने जस्तो होइन।
श्रीमतीलाई सधैँभरि दबाउन खोजेको छ होइन। हेर्नुहोस् समाज के कता गइरहेछ। छोराछोरी फ्यामिली घरमा बस्यो, कोही आत्मीयता गफ गाफ सेयर छैन, सबै मोबाइलमा घोप्टिएर बसेको छ होइन।
अहिले त तपाईँको अहिले भन्नुभएको जस्तो होइन, फेसबुक हेर्ने हो क्या पहिला, जस्तै मानौ अब फल्ना व्यक्ति चाहिँ को भन्दाखेरि पहिला सर्च गर्ने हो आइडी के छ, फेसबुक छ कि इन्स्टा छ कि होइन, के के छ, टिकटक छ, त्यहाँबाटै मान्छेलाई जज गर्ने भयो कि।
माया ममता नै हराएको जस्तो भइसक्यो क्या अहिले।
यसो हेरेपछि के के रहेछ अपडेट। यहाँले भन्नुभएको जस्तो मैले धेरै काम चाहिँ गरेँ समाजको लागि, तर मैले कति कुराहरू मिडियामा सामाजिक सञ्जालमा देखाइनँ भन्नुभयो होइन। त्यो नदेखेपछि त अब यसो हेर्दाखेरि गङ्गा दाहाल देखिन त्यस्तो खासै केही होइन। अनि जसको चाहिँ फलोवर्सको कुरा होला होइन,
होइन, गर्न पर्ने रहेछ महसुस भएको छ कि मलाई अहिले।
म एकछिन आउँछु त्यहाँ। अनि फलोवर्स हेऱ्यो अनि के के अपडेट छ, ओहो फल्नाले त यति गएर त्यहीँबाट जज भयो क्या। अब हेर्नु है, बुझ्नुभयो नि, त्यहीँबाट जज भइसक्यो, भेट्न पनि परेन, चिया खानु पनि परेन, गफ पनि गर्नु परेन, कल पनि गर्नु परेन, ठ्याक्कै हेरेर थाहा हुन्छ कि ए फल्ना यस्तो रहेछ, फल्नालाई चाहिँ नेता मान्नुपर्ने हो कि यो मान्छेले प्रतिष्ठित रहेछ भन्ने हो कि भन्ने पनि रह्यो।
हजुर।
तर यहाँले भन्नुभएको जस्तो अब चाहिँ गर्नुपर्ने रहेछ पनि भन्नुभयो नि, त्यसलाई अब नेगेटिभ भन्दा नि पोजिटिभमा होइन, जस्तै तपाईँलाई लाग्न सक्छ, मलाई लाग्छ किन देखाउनु, मैले इच्छाले गरेँ, मैले भइहाल्यो नि होइन, हो नि, किन देखाइरहनु पऱ्यो भन्ने कतिको त्यस्तो हुँदो रहेछ। मसँग पनि धेरैजना नजिक हुँदाखेरि त्यो कुरा गर्नुहुन्छ, तर अहिले बाध्यता भयो क्या। अब तपाईँले नचाहँदा नचाहँदा पनि देखाउनै पर्यो।
अनि
कसैलाई तपाईँले सहयोग गर्नुभयो होइन, सहयोग गर्नुभयो होइन, तपाईँले किन म यति सहयोग गरेको छु किन गरिरहने होइन, या मैले फल्ना काम गर्ने होइन, मैले गर्दै उहाँले काम, उहाँको काम सफल पनि भयो, मैले पनि गर्न पाएँ, ओके, त्यतिले पनि पुगेन कि अब देखाउनै पर्यो।
होइन पर्छ तल।
अब ट्याक्क गङ्गा दाले के गर्नु, ट्याक्क फेसबुक हेर्दाखेरि सर ए यहाँ जानुभएछ आज, यो अझ यो खानु भएछ होइन होइन, अनि यहाँ यहाँ सहयोग गर्नुभएछ भन्ने चाहिँ अलिकति सामाजिक सञ्जाल या मिडिया पछिल्लो समयमा अलिकति सक्रिय पनि भइदियो र त्यहाँबाट मान्छेलाई जज पनि गर्ने भए।
होइन, हालिन्छ त्यो त गरिन्छ अलिअलि अहिले।
अझ एउटा कुरा तपाईँको, मैले कसको कुरा गरिरहँदाखेरि उहाँ पनि त्यस्तो हो र मैले त कहीँ भिडियो पनि देखेको छुइनँ उहाँको बारेमा। अब हेर्नुहोस् यो कुरा कहाँ आयो।
आखिर त सो त गर्नै पर्यो नि होइन,
सो त गर्नै पर्ने यो एउटा बाध्यता भनौँ कि अहिले समयले मागेको भनौँ कि होइन, त्यसले गर्दाखेरि चाहिँ
समयको माग हो। अब टेक्नोलोजीको अहिले टेक्नोलोजीले यति फड्को मारिसक्यो, अहिले एआईबाट चाहिँ प्रोग्राम सञ्चालन गर्ने भइसक्यो होइन, एआईसँग इन्टरभ्यू भइसक्यो अहिले होइन। अस्ति विजय कुमारको मैले एउटा हेरेको थिएँ होइन, एआईसँगको इन्टरभ्यू है। अनि भनेपछि अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो, अपडेट त हुनपर्छ, गर्नुपर्छ हामीले। अब सोसियल मिडिया अब भोलिको दिनमा अब चुनावमा प्रचार व्यक्ति अब घर दैलो यसरी गर्न नपर्ने दिन अब आउँछ, हेर्दै जानु होला होइन। हामीले अब यिनै सोसियल मिडियाबाट एआईबाट होइन, अब चाहिँ भोलि जब डिजिटल चाहिँ उहरू अब पेपरलेस भयो, अब सबै त्यो टाइपले हाम्रो अब त्यो आउँछ कि। अब यसमा हामी पनि कम्फोर्टेबल हुँदै इजी त्यसलाई युज टु गराउँदै जानु पर्यो नि त, हामीले सिक्नु पर्यो, अपडेट हुनु पर्यो।
अब कि त कामै गर्नु भएन, कि त कामै गर्नु पनि भएन, कि चुनाव उठ्नु पनि भएन। अब अहिले तपाईँको मेरो पछाडि 100 जना चाहिँ यति एउटा गाडीमा यतिजना चाहिँ गाउँमा भोट माग्न हिँडेका छौँ, अब यो पार्टीको मान्छे उहाँले लौ लौ जित्छ भन्नुभन्दा पनि अब त्यो देखिएन होइन, साइलेन्ट क्या एकदम।
यसैपालिको निर्वाचनमा त्यति धेरै देखिएन नि त, यसैपालिको निर्वाचन हो नि त्यति धेरै देखिएको थिएन।
अब अब जस्तै एउटा मलाई लागेको कुरा पनि कस्तो भने ऐ कुरा पनि आयो नि, यति वर्ष बाटो बनाउने काममा उहाँ जोडिनु भयो इक्जाम्पल होइन, विद्युत ल्याउनको लागि त्यही ठाउँमा उहाँले अहोरात्र खट्नुभयो, काम गर्नुभयो होला।
परिवर्तन हुँदैछ।
त्यो बेलामा मोबाइल थिएन होला, भनेको बेलामा मिडिया नपुग्ला, समाचार आएन होला, भिडियो आएन होला, काम देखिएन। अहिले अस्ति भर्खर सके चुनावमा हेर्नु त होइन, ती कुराहरू अहिले के गरेर फल्नाले होइन, कहाँ विकास गर्यो र भनिरहँदाखेरि मलाई लाग्छ अब त्यो भिडियो पनि चाहिने भयो जस्तो अवस्था आयो क्या यहाँ, यसरी विकास गरेर
सबै सब भिडियो हालिदिने, फोटो खिचेर हालिदिने, यहाँ काम गरेको थिएँ, यहाँ काम गरेको थिएँ, डकुमेन्ट्री, आफ्नो भिडियो डकुमेन्ट्री बनाउनु पर्छ क्या अब।
हो, अनि ट्याक्क हेर्दाखेरि त अब जस्तै मानौ फेसबुकमा त ऐ भने केही छैन नि त, कहीँ केही विकास देखिँदैन फेसबुकमा, फेसबुकमा देखिनु पर्यो या सामूहिक सञ्जाल देखिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ राम्रो काम गर्ने मान्छे पनि त्यसरी अगाडि नआउँदाखेरि त IT चलाउन जान्दैन, नजिक भइएन भने चाहिँ गाह्रो भइसक्यो। अब म पुरानो नेता होइन, मैले यति गरेँ, यहाँ कुलो बनाएँ,
अब यो सबै कुराको अपडेटेड अहिले सबैसँग फ्रेन्डली हुन सकेन भनेदेखि काम छैन कि। अब सबैसँग फ्रेन्डली हुनै पर्छ, त्यो नलेज राख्नै पर्छ।
भनेपछि अब तपाईँ पनि अब अलिकति आइटीमा टेक्नोलोजीमा चाहिँ आफूलाई अब केही गर्नुपर्छ है, गर्नु त भएको छ, अझ त्यो देखिसक्नुभयो होइन, त्यो नभइकन अब काम छैन।
सिक्दैछु, सिक्नुपर्छ। परिवर्तनको पक्षमा भने त्यही हो, परिवर्तनको पक्षमा हामी सदैव सँगसँगै यात्रा गर्नुपर्छ।
अब अलिकति महिलाको घरायसी हिंसाको कुरा त आइहाल्यो होइन, अब राजनीतिमा चाहिँ कसरी हुन्छ महिलालाई हिंसा?
राजनीतिमा अब हिंसा त्यही त हो नि, म अघि पनि भने नि, नेतृत्व सहज र स्वीकार गर्नलाई गाह्रो, महिलाको नेतृत्वलाई सक्षम भए पनि गाह्रो, एउटा कुरो त्यो भयो।
सक्षम भए पनि गाह्रो,
अनि अर्को कुरो आर्थिक पाटोमा मजबुत छैन भनेदेखि योसँग पैसा छैन भने, सक्षम छ, उसँग क्षमता छ, नलेज छ, लिडरसिप गर्ने उसमा क्वालिटी छ होइन, तर उसँग आर्थिक पाटो कमजोर छ भनेदेखि त्यसले पनि पछि पार्ने कि फेरि। अर्को कुरो, तेस्रो कुरो, हिँड्नु त समाजमा हामी सदैव पुरुषसँगै पर्छ नि त। महिला नेतृत्वहरू सदैव स्वतन्त्र भएर आफ्नो जिम्मेवारी घरबाट वहन गरिसकेर, घर व्यवस्थापन गरिसकेर बाहिर 24 घण्टा बाहिर निस्किन सक्ने महिला त कति छन् र होइन? त्यो त औँलामा गनेर गनिन सक्ने महिलाहरू मात्रै हुनुहुन्छ नि त होइन? त्यति बेला त्यो पुरुष दाजुभाइहरूलाई आफ्नो दाजुभाइ मानेर हिँडिन्छ नि त हामीले त। हाम्रा नेता हुन्, हाम्रा अभिभावक हुन्, हाम्रा साथी हो, पुरुष पनि त हाम्रो साथी हो। पुरुषलाई जबसम्म महिलाले यो मेरो साथी हो, पुरुषले अनि महिलाले यो मेरो साथी हो भनेर राम्रो व्यवहार गरेर चाहिँ हामी साथी, नेतृत्व, अभिभावक, दाजुभाइ सबै स्वीकारेर हिँड्न सक्दैनौँ नि, त्यहाँनिर गाह्रो हुन्छ क्या। समाजको दृष्टिकोण त्यहाँनिर हुन्छ। रात बिराती नै दाजुभाइसँगै हिँड्नुपर्छ होइन, पुग्नुपर्छ,
कति बेला कहाँ सधैँ राम्रो ठाउँमा बस्न पाइन्छ
भन्ने चाहिँ छैन होइन। त्यो भएर महिलाहरूलाई नेतृत्व लिँदै गर्दाखेरि महिला दिदीबहिनीहरू आफूमा एउटा सुरक्षित छ, कन्फिडेन्ट पनि छ, तर के भने समाजको दृष्टिकोणमा मात्रै समस्या हो। सहजता छ, सहज रूपमा नेतृत्व लिनलाई मैले जहाँ जसरी पनि म एडजस्ट हुन पर्छ, मैले गर्न सक्नुपर्छ भनेर नै निक्लिया हुन्छ कि। त्यहाँ आराम सुख सयल अथवा म हुँदैन भन्ने हिसाबले कोही पनि हिँड्या हुँदैन।
अब तपाईँ राजनीतिमा या समाजसेवामा होइन, दुइटैमा लागिरहँदा चाहिँ के पाउनुभयो, के गुमाए जस्तो लाग्छ?
मैले केही गुमाएको छैन। मैले यति धेरै चाहिँ चिनजान
जस्तै नलागे भए हुने रहेछ, राजनीतिमा लागिहाल्यो या समाजसेवामा लागिहाल्यो होइन, यी अप्ठ्यारा।
मैले होइन एकदम कति राम्रो कस्तो मन छुने कुरा गर्नुभयो तपाईँले एकदम है। मैले यति धेरै मान सम्मान पाएको छु होइन, तपाईँले अहिले त्यही नाताले यहाँ बोलाउनु भयो, अर्को उपलब्धि हो यो मेरो होइन। तपाईँले मलाई त्यसैले बोलायो नि त। राजनीतिमा हिँडेको छ, यो जिल्लामा यत्रो समय भयो, सामाजिक क्षेत्रमा हिँडेको छ, यो यत्रो समय भयो होइन। यो व्यक्ति यहाँ मैले ल्याएर चाहिँ यो होइन कुरा गर्न लायकको व्यक्ति भन्ठानेर बोलाउनु भयो नि त होइन। यो मेरो उपलब्धि हो। त्यसरी मैले गुमाएको छैन। धेरैको माया पाएको छु, सम्मान पाएको छु। कसैले दिदी भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ, साथी भन्नुहुन्छ होइन। धेरैको प्रिय चाहिँ दिदी बहिनी बन्न सफल भएको छु। मैले एकदम धेरै ठुलो सम्पत्ति पाएको छु। कमाएको नै यही नै, कमाइ नै यही हो भन्ने लाग्छ कि। मैले पैसा कमाएको छैन, मैले यो माया कमाएको छु, सद्भाव कमाएको छु होइन, आत्मीय मित्रहरू कमाएको छु। त्यो भगवान् धेरै कमाएको छु जस्तो लाग्छ, गुमाएको छैन मैले केही पनि।
अब अलिकति अब बाल्यकालको कुराकानी गर्छु है त। तपाईँको बाल्यकाल चाहिँ कहाँ बितेको हो?
हजुर,
उदयपुरमा जन्मिनु भयो होइन?
हजुर, उदयपुरको रूपाटारमा जन्मे।
उदयपुर कुन ठाउँ? ए, रूपाटारमा जन्मिनु भयो।
त्यहाँ मेरो बुवा कति सालमा प्रधान पञ्च हुनुहुन्थ्यो त्यहाँ होइन।
ए,
त्यति बेला म जन्मेको साल, त्यति बेला प्रधान पञ्च हुनुहुन्थ्यो हो त्यो टाइममा। अनि म चाहिँ छोरै छोरा जन्मिसकेपछि चार भाइ छोरा भएपछि छोरीको रहर लागेर अब विश्वास होइन, बुवा आमाहरूको विश्वास त्यो चाहिँ अब हो कि होइन थाहा छैन, त्यो हुन्छ हुँदैन थाहा छैन।
पाँचौँ सन्तान।
हलेसीमा गएर भाकल गरेर पाएको छोरी रे के म।
ए, भने चार भाइ छोरा अलरेडी, अब छोरीको पनि एउटा चाहिँ रहर इच्छाले गर्दाखेरि चाहिँ।
अनि म जम्ल्या हो हजुर रहरले, अनि भाकल गरेर पाएको छोरी रे। अनि म जम्ल्या हो गङ्गा जमुना। एकदम इन्ट्रेस्टिङ छ।
ए, अनि गङ्गा जमुना, जमुना चाहिँ कहाँ हुनुहुन्छ?
जमुना उति बेलै स्वर्ग भएको। अब गाउँमा पहाडमा जन्मेको, त्यति बेला हस्पिटल होइन आमाहरूको पालामा।
ए, कति उमेरमा बहिनी है तपाईँ? बहिनी?
म मेरो चाहिँ होइन बहिनी बितेको, म जेठी जमुना गङ्गा होइन, जमुना चाहिँ बितेको
ए, अब एउटै भएपछि। ए, कति समयमा याद छ तपाईँलाई?
जन्मदै जन्मदै
ए, भनेपछि त्यो या फेसै याद छैन नि तपाईँलाई?
छैन जन्मिँदै।
छैन छैन। भनेपछि पाँचौँ सन्तान।
हजुर,
अनि सानोमा चाहिँ तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा क्या? जस्तै अब यस्तै नेतै भन्ने खालको एउटा समाजमा लिड गर्ने खालको हो कि अलिक फरक खालको यो सोचाइहरू आउँथ्यो त्यतिखेर?
एकदम चञ्चले थिएँ म, एकदम चञ्चले होइन। अनि म स्कुलहरूमा एकदम भाग लिन्थेँ कि यो वक्तृत्व कला जेमा पनि, अनि सांस्कृतिक कार्यक्रमहरू जेमा पनि मैले भाग लिन्थेँ होइन।
ए, बोल्नको लागि।
अब राउतजी मलाई सबैले स्कुलमा राउतजी भन्ने होइन।
राउतजी।
अनि म जेमा नि फर्स्ट हुन्थेँ। फेरि बोल्न ओर्न म अलिक तगडा नै थिएँ त्यति बेला। साथी एकदम बनाइहाल्नु पर्ने मलाई सानैदेखि साथी सर्कलहरू मेरो एकदम ठुलो हुने, रमाइलो गर्नुपर्ने।
सानोदेखि नै।
मलाई जति बेला नि रमाएर बस्न मनपर्छ क्या एकदम। अहिले पनि पहिलादेखि नै मलाई सानैदेखि मलाई एकदम रमाउन पर्ने, नाचगान गर्नुपर्ने होइन। घरमा बस्दा पनि मिठो मिठो पकाएर खान पर्ने। म गएँ भने अहिले पनि घरमा सबैलाई रमाइलो लाग्छ क्या। म हँसाउँछु, रुनु पऱ्यो रुवाउँछु पनि होइन, रुवाउँछु हँसाउँछु होइन, सबै कुरा गराउँछु क्या मैले।
ए,
गाली गर्नुपर्ने, अभिभावकत्व निर्वाह गर्नुपर्ने छ भने त्यो पनि गर्छु। अनि के लाग्छ भने नि मलाई यो जन्मदै त्यो एउटा लिडरसिप लिनुपर्ने छ भनेदेखि चाहिँ जन्मदै एउटा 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 क्वालिटी दिएर पठाएको हुन्छ,
सबैलाई केही न केही दिएको हुन्छ, त्यो आफूले चाहिँ थाहा पाउनु पर्यो मलाई के छ, मेरो के छ भन्ने कुरा चाहिँ होइन।
केही न केही एउटा क्वालिटी चाहिँ दिएको थाहा पाऊ हो। त्यो भनेको सहनशीलता, धैर्यता होइन, अलिक काहीँ काहीँ केही केही कुराहरूमा संस्कारयुक्त हुनैपर्छ लिडरसिप गरेर समाजमा हिँड्नलाई चाहिँ। यति कुरा भएन भने मैले अघि भने नि, यो सहनशील, संस्कार, धैर्यता, मान अपमान, गाली र तालीलाई स्वीकारेर आत्मसात गरेर जब हिँड्न सक्छ त्यो व्यक्ति सफल हुन्छ।
सबै। सानोमा चाहिँ यस्तै बन्छु, अहिले तपाईँ जस्तै होइन जुन ठाउँमा हुनुहुन्छ यो खालकै बन्छु भन्ने थियो कि सानोमा कसैले भन्नुहुन्छ नि म पढेर टिचर बन्छु, म इन्जिनियर बन्छु, डाक्टर बन्छु या सिङ्गर बन्छु, के के तपाईँ त्यतिखेर चाहिँ के भन्ने गर्नुहुन्थ्यो, याद छ?
मलाई चाहिँ लयर बन्न मन परेको थियो।
ए।
लयर बन्छु भन्थेँ मैले, त्यो भएन। त्यसपछि मेरो दाईहरू सबै हुनुहुन्छ, लयरै हो। अनि बुवाले पनि मलाई त्यही बनाउन खोज्ने। अनि अहिले मेरो छोरी छ।
छोरी कति?
दुईटा छोरी हो मेरो। दुईटा छोरीमा एउटा छोरी ज्वाइँ अस्ट्रेलियामा, अनि एउटा छोरी ठुलो छोरी चाहिँ लयरै हो। अहिले इन्टरनेसनल ट्याक्स लमा उसले गरेर एज अ ट्याक्स कन्सल्टेन्ट हो, दुबईमा काम गरिराखेको छ अहिले।
अर्को छोरी एकजना त
अस्ट्रेलियामा छ, दुबई, एउटा दुबईमा।
दुबईमा, सबै बाहिर होइन?
हजुर।
ए, अब अहिले चाहिँ के छ, आउने जाने नानीहरू?
आउने जाने छ,
कुरा भइरहन्छ?
भइरहन्छ, म पनि जान्छु बेला बेलामा।
के त्यो छोरीलाई यही ठाउँमै पुर्याउने सोच थियो कि होइन, मैले यो सोचेको थिएँ नानीले यो पढी यो बनी भन्ने? हुन त अब नानी बाबु इच्छा कुरा पनि त हो होइन, तर एउटा बाबा मम्मीलाई एउटा त हुन्छ नि त।
उसको इच्छाले नै हो यो भएको चाहिँ।
ए, जस्तै अब मम्मी बाबाको इच्छा चाहिँ के थियो, यो बनाउँछु भन्ने थियो कि के थियो?
मलाई त एउटा छोरी, मलाई त एकदम यो समाजमा समाज हाँक्ने, यो देशमा एउटा लिडर गर्ने, मलाई लिडर बनाउने मन हो मलाई त मेरो छोरीलाई।
तर अब त्यो पछिल्लो पिँढीहरू त नेपाल बस्नै छाडे, समस्या पो त्यो छ त होइन, पढ्ने के गर्ने सबै बाहिर।
नेता भनेपछि अहिले हेर्ने दृष्टिकोण गलत भयो कि नेता भनेको यस्तो राम्रो पनि हुन्छ भनेर चाहिँ त्यो टाइपले के होइन, त्यही शिक्षा त्यही अनुसारले त्यस्तै शिक्षाबाट दीक्षित भएर अनि सोसाइटीमा एउटा चेतनाको दियो बाल्ने के, त्यो मेरो छोरी बनोस् होइन। महिलाहरूभित्र कति पीडा छन्, त्यो महिलाहरूको मर्म बुझेर त्यो महिलाहरूको सहयोगी हात बनोस्, आवाज बनोस् होइन। तर यो देशलाई, यो राष्ट्रलाई एउटा नेतृत्व युवा खोजिरहँदा यो एउटा युवा नेतृत्वमा मेरो छोरी हुनुपर्छ भन्ने मेरो चाहिँ रहर। तर उनीहरूले खास त्यस्तो भएनन् कि। तर अहिले उहाँ जे उनीहरू जे छन् एकदम खुसी छु म। कसैलाई एकदमै त सदैव खुसी बस, हाँसेर बस भनेको छ भनेदेखि भगवान्ले छोरी दिने रहेछन् कि। म त्यसैले सधैँ खुसी छु।
अहिले भनेपछि एकजना बाँकी छ, एकजनाको चाहिँ बिहे भयो नानीको होइन?
हजुर।
अर्को बाँकी हुनुहुन्छ।
हजुर।
ए, कहिले नानीहरूले चाहिँ मम्मी यो राजनीति छोडिदिनु होइन, नगर्नु भन्ने यस्तो कुराहरू आउँथे बिचमा?
नेभर, त्यो चाहिँ कहिले भनेन। उनीहरूको मेरो प्रेरणाको स्रोतै उनीहरू छन् अहिले त। अहिले के भइरहेछ, यो देशको परिस्थिति कहाँ के छ होइन, कसो भइरहेछ, हजुर के गर्दै हुनुहुन्छ, अब के हुन्छ, अब के हुन्छ, उनीहरू के अब के हुन्छ, हजुर अब के सोचिराख्या छ, अब के गर्ने, ल ठिक छ, ओके हजुर यसरी गरिछु, त्यस्तो के एकदमै साथी जस्तो छ मेरो एकदम। गङ्गा तिमी के गर्छौ यसरी भन्ने हो उनीहरूले।
एउटा जस्तै यति परिवारसँग नजिक भइरहँदाखेरि होइन, उनीहरूले खुलेर तपाईँलाई भन्न सक्छ नि, याद गर्नुभएको छ? जस्तै हाम्रो चाहिँ कस्तो छ भने धेरैजनाको चाहिँ बाबा मम्मीलाई यो कुरा भन्नु हुँदैन, मलाई गाली गर्नुहुन्छ, उसले बिगारे पनि, उसलाई तनाव भए पनि, उसले डिसिजन गर्न नसकिरहेको अवस्थामा पनि यदि यहाँहरू सहज भइदिनु हो भने फाइदा त्यो छ क्या, ठ्याक्कै थाहा हुन्छ मेरो नानी बाबुलाई के भइरहेछ, कुन ठाउँतिर जाँदैछ या त्यो सबै थाहा हुन्छ नि त।
हजुर।
त्यति चाहिँ तपाईँले बनाइदिनु भएको छ नानी बाबु।
त्यो त मेरो त एकदमै साथी हो बच्चाहरू त, उनीहरूले पनि सब कुरो भन्छन् मलाई होइन, उनीहरूको साथी को छ, के गर्छन्, कहाँ जान्छन्, के गर्छन्, मेरो पनि को को साथी छ, म कोसँग क्लोज हुन्छु होइन, म कहाँ गइरहेको छु सबै थाहा हुन्छ। हाम्रो एकदम साथी जस्तो छ।
अनि यता कति भयो नेपाल नआउनु भएको चाहिँ नानीहरू?
सानो छोरी अस्ति भर्खर आएर गएको सानो छोरी चाहिँ, जे ठुलो छोरी अब 1 वर्ष भयो नआएको, 1 वर्ष भयो, अब म आफै जान्छु।
ज्वाइँ भनेपछि छोरी कुन ठाउँमा पुगी बिहे भएर चाहिँ?
कान्छी अस्ट्रेलिया।
अस्ट्रेलियाकै ज्वाइँ?
होइन, यहीँ ए मतलब ज्वाइँ त नेपालकै हो, अहिले उहीँ हो दुवैजना।
ए अहिले चाहिँ उता है।
हजुर।
तपाईँ अघि भन्नुभयो साथीभाइसँग म एकदमै घुलमिल गर्छु, मलाई त्यो मनपर्छ पनि भन्नुभयो। कहिलेकाहीँ चाहिँ तपाईँलाई लाग्यो मैले धेरै साथी बनाइछु होइन, साथीबाट पनि घात भयो मलाई भन्ने त्यस्तो समय कहिले आछ?
आछ, एकदम आछ।
नभई पनि नहुने, हुँदा पनि नहुने।
आछ। धेरै जति धेरै साथी बनायो, तर साथीलाई कुन को को कुन लेभलमा को साथी बनाउने भन्ने पनि हुन्छ क्या फेरि हुन चाहिँ होइन। जति साथी
कहिलेकाहीँ गर्दै गर्दा विश्वास गर्दै गर्दा होइन घात भइदिने
भएको छ, एकदम धेरै भएको छ। मेरो चुनावमै मलाई नजिक, मेरो एकदमै जोसँग म नजिक थिएँ त्यही नजिक भएकोले मलाई म माथि चाहिँ एउटा के भन्ने अब त्यसलाई विश्वासघात भयो कि आफ्नैबाट नजिक, जोसँग नजिक थिएँ त्यहीबाट हुँदो रहेछ।
विश्वासघात भनौँ न, होइन? विश्वासघात भयो। त्यो चाहिँ
तपाईँले पनि या अब तपाईँ मिडियामा पनि हुनुहुन्छ, हेर्नुभयो होला होइन, सोसियल मिडिया मार्फत पनि सोसाइटीमा पनि नि जो आफ्नो छ नि, जो नजिक छ उसैबाट चाहिँ हिंसा हुन्छ क्या, जो नजिकको छ उसैबाट बलात्कृत भइरहेछ क्या, होइन, जो नजिक छ उसैबाट आर्थिक कारोबारमा ऊ फसिरहेको हुन्छ क्या, होइन, आर्थिक कारोबारमा पनि फसिरहेको हुन्छ।
एकदम एकदम हो।
जो नजिकको छ अनि एउटा भनिन्छ नि, एउटा भनाइ छ नि, अप्ठ्यारो र आफूलाई आवश्यकता परेको बेलामा साथ नदिने आफन्त र साथी भन्दा भिडमा टाढाबाट आँखा जुधेर मनभरिको मुस्कान दिने अपरिचित व्यक्ति नै आफ्नो महसुस हुन्छ अरे के। त्यस्तो त्यो एउटा भनाइ छ कि। अनि कता कता हो जस्तो लाग्ने कि कहिलेकाहीँ आफ्नैबाट सबै कुरामा नजिकैबाट कति घटनाहरू हुन्छ नि हेर्नु न। ड्राइभर गाडीमा राखेको ड्राइभर भनेको सबसे नजिकको हुन्छ कि मान्छेको रेगुलर ड्राइभर जो हुन्छ नि, ड्राइभर्सलाई हरेक सूचना हुन्छ त्यो व्यक्तिको, आफ्नो मालिकको होइन। उसले कतिपय सूचनाहरू लिक गरिदिया हुन्छ, कति हत्या भइरहेछ होइन, कतिको मालिकको आफ्नो वाइफको हत्या गरिदिरहेछ, बच्चाको हत्या गरिदिरहेछ, कहाँ गएर बिजनेसमा उसले चाहिँ होइन धोका दिइरहेको हुन्छ होइन। राजनीतिमा त्यस्तै भइरहेछ, नजिक हिँड्ने साथीभाइहरूले कति घात गरिदिरहेको हुन्छ।
घात धेरै धेरै।
घरमा लोग्ने स्वास्नी भन्दा नजिक को हुन्छ यो धरतीमा, यो जीवनमा? श्रीमान र श्रीमती भन्दा नजिक कोही हुन्छ? श्रीमान र श्रीमती बीच भन्दा बढी घरेलु हिंसा कहीँ छ? घरेलु हिंसामा भन्नुहोस् त। अनि पारिवारिक रूपमा कतिपय हिंसाहरू अहिले श्रीमान र श्रीमती बीचको हिंसाहरू बढी छ नि त होइन। यो आफ्नैबाट हुन्छ क्या छ। मैले पनि धेरै भोगेको छु।
सुनाउनुहोस् आज।
सबै कुरा नसुनाऊँ, अब ठिकै छ, यतिमै राखौँ होइन। भोगेको छु। मलाई एकदमै तितो अनुभव पनि छ, मिठो अनुभव पनि छ।
तितो र मिठो अब थोरै चाहिँ जोडिदिनु।
त्यसपछि त्यो अनुभवले मलाई मेरो जीवन स्टाइल परिवर्तन गरेको छ कि मैले अब यसरी बाँच्न पर्ने रहेछ भन्ने कुरा मैले आफूलाई परिवर्तन गरेको छु कि मैले कसरी रमाउने, कसरी हाँस्ने, कसरी बस्ने, को साथीसँग के गरी हिँड्ने भन्ने कुरा मैले कम्प्लिटली चेन्ज गरेको छु त्यसपछि।
तपाईँलाई साथीभाइबाट चाहिँ विशेष घात भएको छ कि आफन्तभित्रबाटै भएको छ?
साथीभाइबाट, आफन्तबाट त्यस्तो धेरै भएको छैन मलाई, साथीभाइबाट भएको छ।
साथीभाइ। यो साथीभाइबाट चाहिँ यो विश्वासघात हुनुको कारण चाहिँ तपाईँलाई लागि चाहिँ कस्तो हो? जस्तै अब साथी क्या, साथी एउटै साथी साथी भइयो, खाइयो, हिँडियो होइन, तपाईँ या ऊ साथी एक स्टेप अगाडि केही गर्न थाल्यो मानौ होइन, ऊ अगाडि बढ्न थाल्यो भने त्यो बेलामा चाहिँ त्यो साथीले आफ्नो साथीलाई सपोर्ट गर्ने कि अब यो अगाडि बढ्न थाल्यो, अस्तिसम्म चाहिँ हामी सँगै खाए सँगै बसेको होइन, सबै कुरा सेयर गरेपछि थाहा हुन्छ नि त को कस्तो को कस्तो भन्ने, अनि ट्याक्क माथि जान थालेपछि त्यो बेला सपोर्ट गर्ने कि तानिदिने त?
स्वार्थमा लिप्त। सपोर्ट गर्नुपर्ने हो नि होइन, सपोर्ट तर हामीले सोचिरह एउटा हुन्छ, तर उसले गरिदिरह अर्को हुन्छ क्या, अर्कै अर्कै हुन्छ क्या।
हो, मैले भनेको त्यस्तै बेला चाहिँ विश्वासघात गर्ने हो साथीले, त्यही बेला हुने हो, सफलतामा पुग्ने बेला हुने हो त्यो बेला चाहिँ, ताकि एउटा साथ चाहिन्छ होइन।
विश्वासघात त्यसै बेलामा त त्यही बेला हुने त हो नि। हो, त्यही हो। सफलता केलाई मान्ने क्या फेरि होइन, सफलता केलाई मान्ने यहाँ छ क्या कुरा। कति मान्छेले सफलता राम्रो लाउनु, मिठो खानु, गाडी चढ्नु, अलि थोरै ब्याङ्क ब्यालेन्स हुनुलाई सफलता मान्लान् होइन। अब कति अब सफलता अब कुन कुन अब आफ्नो सोचाइ अनुसार हुन्छ क्या। खुसी केलाई मान्ने, सफलता केलाई मान्ने,
त्यो आफूले मलाई यति गरेपछि म एकदम सफल भएँ, खुसी भएँ भने त्यही सफलता हो होइन।
होइन त्यही सफल।
आवश्यकता त कहिले परिपूर्ति हुन्छ र भने।
तर लिडरसिप समाजमा गर्ने व्यक्तिले त्यसलाई सफलता मान्दैन होइन। जो समाजमा बाहिर ठिक छ, घरमा आफ्नो किसिमले रमाउने, आफूभित्रै चाहिँ एउटा सर्कलभित्र हिँडेको व्यक्तिले त्यतिलाई सफलता मान्न मिल्यो। मैले समाजमा लिडरसिप गरेर हिँडिरहेको छु भने मेरो सफलता मैले राम्रो लाउनुमा होइन, मेरो सफलता मैले गाडी चढ्नुमा होइन, मेरो सफलता म चाहिँ हाई लेभलका साथीसँग उठबस गरेर मिठो खानु र देश विदेश घुमेर रमाउनु होइन। मेरो सफलता त्यति बेला मैले महसुस गर्छु, मलाई हेरेर कति दिदीबहिनीको जीवन परिवर्तन भयो होइन,
मैले कतिलाई सहयोग गर्न सकेँ दुःख पर्दा।
मैले कतिलाई, म कतिको सहयोगी हात बन्न सकेँ होइन, मैले कतिको घाउमा मलम लाउन सकेँ होइन, मैले कतिको पीडामा गएर अँगाल्न सकेँ होइन, कतिलाई अप्ठ्यारो परेको कतिपय चाहिँ कामहरूलाई मैले सम्हाल्न सकेँ होइन।
त्यसमा चाहिँ मेरो आत्मसन्तुष्टि सफलता हुन सक्छ के।
जीवनमा कहिले रुनुभयो तपाईँ? रुनु त रुइहालिन्छ, तर त्यस्तो सम्झिने तरिकाको होइन।
म एकदम रुने मान्छे हो।
कतिको रुने गर्नुभएको छ?
म एकदमै रुने मान्छे हो।
कति बेला कुन समयमा एक्लै या साथीभाइसँग परिवारसँग दुःख कुरा सेयर गरेर रुने हो कि होइन, त्यो एउटा आफ्नो हुँदो रहेछ क्या, कोही अब एकान्तमा बसेर रुने, बढी चाहिँ कुन समयमा कस्तो बेला?
होइन, कतिपय मन मिल्ने साथीसँग कहिलेकाहीँ दुःख पोख्दा पनि होइन, त्यो भने त के हो भने आफूलाई हल्का पार्ने, त्यो रुनुपर्छ। हेर्नुहोस्, मान्छेले रुँदो हुन्न भन्छ, खुसीले रुन्छ होइन।
खुसीले पनि त रुन्छ नि मान्छे।
रुन जो रुन्छ नि त्यो एकदम कोमल मन सफा भएको मान्छे हुन्छ कि। रुने व्यक्ति चाहिँ, रुने व्यक्ति खुसी व्यक्ति करुणाले भरिएको हुन्छ क्या। एउटा अनुसन्धानले के भन्छ भने, अनुसन्धानले के बताएको छ भने हरेक खुसी व्यक्ति करुणाले र करुणा, दया र दान गर्ने एउटा आत्माले भरिएको हुन्छ अरे क्या हो। अनुसन्धानले त्यो भन्छ, बुझ्नु भएन? अनि त्यो खुसीभित्र आँसु पनि पर्छ, त्यो खुसीभित्र हाँसो पनि हुन्छ।
हाँसो पनि हुन्छ।
त्यो खुसी अब रुने भन्ने कुरा अब मन मिल्नेसँग त रुइन्छ नि। जसले मलाई बुझ्छ, जसले मलाई मेरो आँसु पुस्छ, उसको अगाडि आँसु झार्न मन लाग्छ नि होइन। त्यस्तो हुन्छ। कहिले एकान्तमा पनि रुइन्छ। म केही समय एक दुईचोटि ढोका थुनेर टिभीको आवाज ठुलो पारेर होइन पुरा डाँको छोडेर रोएको छु होइन। त्यो के आफूलाई हल्का पार्न। मान्छेसँग हुन्छ नि पीडा हुन्छ, मान्छेले लुकाउँछ कि मसँग केही छैन, म संसारको खुसी छु, त्यो सब नाटक हो, त्यो भ्रम हो कि, त्यो भ्रम हो।
त्यो त हुँदै हुँदैन नि बाहिर हेर्दाखेरि। अब तपाईँ रुनुहुन्छ भने कसले सोध्छ त अब हेर्दाखेरि होइन?
होइन होइन, मान्छेमा हुन्छ नि, किन हुँदैन, मान्छेमा हुन्छ, आफ्नो पीडा हुन्छ, दुःख हुन्छ।
हुन्छ नि आफ्नो, हुन्छ आफ्नो हुन्छ।
दुःख भनेको खाना नपाउनु, लाउन नपाउनु दुःख होइन नि, होइन। त्यो मान्छेको जीवन अनुसार फरक फरक हुन्छ कि सबै कुरा है। दुःख केलाई मान्ने, सुख केलाई मान्ने भन्ने कुरा मान्छेको जीवनशैलीले फरक पार्छ कि होइन। कसैलाई खाना नपाउनेलाई खाना पाउनु सुख हो, खाना नपाउनु दुःख हो होइन। कतिलाई यो धनाढ्य वर्गहरूलाई चाहिँ धेर खान नजानेर कतिपय यो चाहिँ अस्वस्थ भइरहेछ, कति खान नपाएर अस्वस्थ भइरहेछन् होइन। धेर खाएर खान नजानेर मान्छेको जीवन रोग लागिरहेछ भने कति खान चाहिँ पाएर, खान जानेर नजानेर र खान नपाएर कति फरक छ हेर्नुहोस् त। जीवनको परिभाषै फरक छ कि, आफ्नो भोगाई अनुसारको परिभाषा हुन्छ। त्यो भएर रुने छ, त्यो रुने हाँस्ने सामान्य कुरा हो जीवनमा, त्यो हुन्छ।
अब अब तपाईँलाई खानेकुरामा चाहिँ मनपर्ने चाहिँ के हो?
नर्मल जे पनि खाइन्छ, म सामान्य खान्छु एकदम। खानेकुरामा चाहिँ एकदम केयर गर्छु म, एकदमै ख्याल गर्छु। अहिलेसम्म त्यही भएर म फिट छु, स्वस्थ छु।
भेज, नन भेज?
भेज नै मनपर्छ,
खानु चाहिँ सबै नै हुन्छ जस।
सबै खाइन्छ, तर एकदमै ख्याल गर्छु म खानेकुरामा चाहिँ।
अब यहाँसम्म आइरहनु भएको छ होइन, अघि पनि कुरा त आइसकेको छ, अब धेरै समय पनि अब हामीसँग छैन।
हजुर।
अब तपाईँले धेरै देख्नु भएको छ भन्ने बेलामा चाहिँ कहिले बाहिरबाट सपोर्ट नमिल्ने, कहिले फ्यामिलीबाट नमिल्ने, काम गर्दै गर्दा एउटा हिम्मत चाहिन्छ भन्ने त कुरा आइसकेको छ। अब तपाईँको अहिलेसम्मको यात्रामा चाहिँ फ्यामिलीबाट चाहिँ के खालको सपोर्ट हुन्छ कि हुँदैन, कस्तो के छ भन्नु त?
होइन, छ मलाई सहयोग, परिवारबाट सहयोग नभइकन यसरी बाहिर निस्किनै सक्दैन नि होइन। छ मेरो सबै परिवारबाट, घर, माइती, छोरा छोरी, फ्यामिली सबैबाट मलाई सहयोग छ।
त्यो भएपछि यहाँलाई अझ अगाडि बढ्न पनि सहज भयो।
अब सहयोग नहुने भन्ने त्यस्तो इन्भाइरोमेन्ट छैन मलाई। नभए पनि म जितेर हिँड्न सक्ने मान्छे हो। म त्यो सबै कुरालाई छोडेर म अब समाजका लागि यति टाइम यसरी लागिसकेँ, मेरो फर्स्ट प्रायोरिटी अब त्यही हुन्छ भनेर हिँड्ने मान्छे। किनकि मेरो फ्यामिली सबै, मेरो बच्चा सेटल भइसक्यो, म अहिले जोइन्ट फ्यामिली छैन, तनाव छैन, मलाई कुनै रोक्ने छेक्ने केही पाटो छैन क्या अहिले मलाई।
अब छैन नि त तनाव होइन?
अनि त्यो भएको हुनाले त्यस्तो छैन।
अब यसो गरौँ है, अब केही म फोटो देखाउँछु तपाईँलाई। यो फोटोहरू चाहिँ प्राय अरू बेला मैले देखाइरहनु हुनाले फरक पनि छ, केही फरक होस् भनेर हो। कस्तो लाग्छ त्यो तपाईँले च्याट्ट भनिदिनुपर्छ है। अलि यो चाहिँ फोटो अलि मधुर मधुर रहेछ, म नाम भनिहाल्छु, विमला थापा हुनुहुन्छ, हाम्रो उद्यमी दिदी सिन्धुलीकै हुनुहुन्छ है,
कसको फोटो देखाउनु? ओहो, म उहाँलाई एकदमै शिर निहुर्याएर सम्मान गर्छु। मलाई उहाँको इतिहास थाहा छ, उहाँको जीवन सबै थाहा छ मलाई।
सबै थाहा छ है।
मैले उहाँको आँसु पुछेको मान्छे हो। उहाँले यति सङ्घर्ष गरेर सफल हुनुभएको छ, अहिले उद्यमी हुनुभयो, यो बागमती प्रदेशकै सायद के अरे प्रथम महिला उद्यमी बन्नु भएको छ।
अहिले सौगात लघु उद्यमको अध्यक्ष पनि हुनुहुन्छ।
सौगात उहाँ त एकदमै सफल महिला हो। मैले भने त्यही सफल उद्यमी करोडौँ लगानी गरेको महिला भएको भए उसले इन्टरनेसनल उसको नाम हुन्थ्यो। तल सानो बिउ पुँजीबाट दुःख गरेर सङ्घर्ष गरेर ओडासँग नगरसँग सारा अलि थोरै थोरै बजेट लिएर आफ्नै लगानी गरेर अहिले स्थापित भएर उद्यमी भएको महिलालाई चाहिँ बाहिर ल्याउनै गाह्रो कि। हाम्रो समाज त्यहाँ छ, हामी तल्लो लेभललाई प्राथमिकतामै राख्दैनौँ। उहाँ एकदमै सम्मान गर्न लायकको हाम्रो जिल्लाको चाहिँ उद्यमी सेक्टरमा प्रतिष्ठित महिला हो, म सम्मान गर्छु
भेटघाट कुराकानी कतिको भइरहन्छ?
एकदम धेरै। म त
एकै ठाउँ होइन?
उहाँको रेगुलर चाहिँ त्यहाँ सामान लिने उसको क्लाइन्ट पनि हो म त उहाँको हो।
धुरा बजारमा छ नि उहाँको होइन? अब गगन थापा नेपाली काङ्ग्रेसको अहिले सभापति।
मेरो नेता है। यो देशले समग्र विकासका लागि पर्खिरहेको, युवाले चाहेको खोजेको साहसी सशक्त युवा नेता,
अरू केही थप?
यो थप्नै पर्दैन, यो एकदम थप्नै पर्दैन।
छोटो मिठो।
उहाँको यो साहस, यो शक्ति, धैर्यता होइन, अहिले परिवर्तनको पक्षमा यो सबै सिस्टम बसाउनका लागि होइन, अघि हामीले नयाँ अपडेटेड कुराहरू गऱ्यौँ, यो नयाँ नयाँ युगको थालनी गर्ने एउटा युग पुरुष हो।
नयाँ कुराहरू।
अब युग पुरुष।
उहाँलाई यो एउटा चाहिँ खालि यो बाख्रा भन्नेले चाहिँ धेरै अहिलेसम्म है, यो अगाडिको कुरा हो होइन, उहाँको त्यो जोडेर आइरहन्छ नाम।
हजुर, त्यो यो सबै उहाँले धेरै स्पष्टीकरण दिइसक्नुभयो, धेरै ठाउँमा बोलिसक्नुभयो, हामीले भन्नु पर्दैन होइन, उहाँले धेरै ठाउँमा स्पष्टीकरण दिइसक्नु भएको छ।
के बुझ्नु भएको छ? एउटा यो ब्रान्ड जस्तै भयो क्या।
यो राजनीतिमा चाहिँ अरूलाई बदनाम गरेर उडाएर अरूको विरोध गर्नु मात्रै चाहिँ राजनीति हो, म नेता हुन्छु भन्ने यो नेगेटिभ सोचाइ लिएर हिँडेका चाहिँ व्यक्तिहरूको यो भ्रम फैलाउने काम मात्रै गरेको। उहाँले त्यो यदि त्यस्तो भेटिन्थ्यो भने बाँकी राख्थे होला, बाँकी राख्थे अहिलेसम्म। गगन थापाले बाख्रामा पैसा लगेर खाएको होइन, अनुदानका रूपमा लिएर गएको अन्य चाहिँ भेट
अहिले त उहाँ आफैले भन्नुहुन्छ क्या, अब यो ठ्याक्कै कुरामा उहाँ आफैले जोड्नु पनि हुन्छ।
त्यो भएको हुनाले सबै भ्रम फैलाउने काम मात्रै हो। यो देशको सफल युवा नेतृत्व हो, त्यसैले चाहिँ सफलताको पछि धेरै चाहिँ हातहरू तान्न लाग्छन् के, खुट्टा तान्न लाग्छन् के, धेरै हातहरू खुट्टा तान्न लाग्छन्, त्यो मात्रै हो।
अब इन्दिरा घिमिरे हाम्रै सिन्धुलीको घुम्ती चिया व्यवसायी, उहाँले चाहिँ सिन्धुलीमा महिला होइन पहिलोचोटि, सायद योभन्दा अगाडि उहाँले गर्नुभएको थिएन, उहाँले चाहिँ अहिले ठाउँ ठाउँमै चिया चाहिँ लिएर हिँड्नुहुन्छ, मिठो चिया खुवाउनुहुन्छ।
उहाँ मेरो फेरि अर्को सम्मानित महिला व्यक्ति हुनुहुन्छ सिन्धुलीको लागि।
चिया खानु भएको छ उहाँले बनाउनु भयो?
मैले अस्ति भर्खर फेसबुकमा फोटो पनि हालेको छु, उहाँसँग फोटो खिचेर बाटोमा हिँड्दा हिँड्दै म जिम गएर फर्किरहेको थिएँ, चिया लिएर जाँदै हुनुहुँदो रहेछ, बोलाएर उभिएर बाटोमा चिया खाएर अनि उहाँको बारेमा मैले लेखेर पोस्ट गरेर सम्मान गरेर पोस्ट पनि गरेको छु चिया खाएर।
ए ए देखिनँ क्यारे मैले, याद गरेर रहेनछु।
उहाँ एउटा यस्तो नमुना हो, महिला हो, केही गर्न चाहँदाखेरि आफ्नै ठाउँमा बसेर पनि गर्न सकिन्छ पैसा कमाउन भन्ने कुरा हामी लाज मान्छौँ कि, लाज मान्ने, विदेशमा जाने टोयलेट सफा गर्न पनि हुने, भाँडा माझ्न पनि हुने होइन, जे काम गर्न पनि हुने, बुढाबुढीको स्याहार गरेर बस्न पनि मिल्ने, हरेक कुरा गरेर सिँगान पुसेर बस्न पनि सक्ने, तर नेपालमा आफ्नो ठाउँमा आफ्नो देशमा बसेर होइन केही काम गर्नलाई लाज हुने कि।
रेडी जे गर्न पनि रेडी बाहिर त होइन। एकदम एकदम।
उहाँ यो नमुना हो। उहाँ चाहिँ यति राम्री पनि हुनुहुन्छ हेर्दाखेरि पनि होइन, तर उहाँसँग बसेर गफ गर्दा यस्तो आनन्द आउँछ। उहाँले व्यवहार टारेको छु, मलाई सबै पुग्या छ, खर्च पुग्या छ, सारा सबै भन्नुहुन्छ कि।
उहाँ एकदम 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 राम्रो कमाइ छ उहाँको होइन।
एकदमै सम्मान गर्छु। सक्दाखेरि उहाँलाई चाहिँ सबैले मिलेर उहाँको यो बोकेर हातमा लिएर हिँड्नुहुन्छ। हामीले सम्भव भयो भने उहाँलाई चाहिँ सबैले सहयोग गरेर एउटा चाहिँ मिठो चिया उहाँको खाने गरी चाहिँ उत्साह दिएर बढोस् भनेर सहयोग गर्नुपर्छ उहाँलाई स्थापना गर्न।
एउटा चाहिँ उत्साह उहाँलाई अझ एनर्जी बढोस् होइन। एकदमै उहाँको एनर्जी यतिसम्म कि तपाईँको दिनभरि हिँडेको थकान हुन्छ होइन, अनुहार मलिन हुनुपर्ने हुन्छ नि त।
हो नि।
जस्तै हाम्रै कुरा गर्दाखेरि होइन, हामी कहीँ यसो गएर आयो भने बजारमा के के न गएर आए जस्तो असिन र पसिन होइन, एकदम थके लाग्यो भन्ने हुन्छ नि। तर उहाँ डेली हिँड्नुहुन्छ, हेर्नु है, डेली हिँड्नुहुन्छ, तर उहाँको त्यो अनुहारमा कहिले पनि निराश पनि देखिँदैन।
छैन छैन,
बरु हामी हिँड्ने मान्छे चाहिँ कहिले मुड अफ होला के होला, मुड अफ भइरहेको हुन्छ होइन, तर उहाँको जहिले
महिलाको शक्ति हो, तागत हो त्यो,
पावर होइन, पावर कडा।
महिलाको पावर हो।
ओके, अब उज्जवल बराल नेपाली काङ्ग्रेसको सिन्धुलीकै पूर्व सभापति, अस्ति चुनावमा तीनपाटन दुधौली 1 नम्बरबाट चाहिँ होइन उहाँ उठ्नु पनि भएको थियो होइन, पराजित पनि हुनुभयो।
हजुर हजुर, उहाँ मेरो नेता पनि हो होइन। पहिलो प्रथम त उहाँ एकदमै सादगी, सरल, इमान्दार मान्छे हुनुहुन्छ एकदमै। सधैँ जनताको माझमा, सधैँ जनताको घर दैलोमा दुःख गरेर जनताको काम गरेर यो जीवन यहाँसम्म बिताउनु भएको व्यक्तित्व, तर जनताले बुझिदिनु भएन।
उहाँले जित्नुहुन्छ होला है भन्ने कुरा पनि थियो, किनकि अब पुरानो मान्छे होइन, सबै पोजिटिभै कुराहरू आइरहेको थियो, हामीसँग पनि त्यस्तो कुराहरू आइरहेको थियो होइन।
होइन, दुइटै हाम्रो क्षेत्र नम्बर 1 को दुइटै नेता उस्तै हुनुहुन्थ्यो।
हो, प्रदीप कटुवालको पनि राम्रै कुराहरू आइरहेको थियो।
प्रदीप कटुवाल दाई पनि मेरो आदरणीय दाई हो, आदरणीय व्यक्तित्व हो। उहाँ पनि सधैँ जनताको माझमा गएर काम गर्ने व्यक्ति। उज्जवल बराल सधैँ घर परिवार बच्चा काठमाडौँमा, उहाँ यहाँ बसेर कसलाई जागिरमा कहाँ के भने आउँछ, दौड्या हुन्छ, कसको काम गर्दिन कहाँ जानुपर्छ, को लिन आउँछ, उसले गइदिया हुन्छ होइन। सदैव जनताको काम गरेर जनताको माझमा बसेका व्यक्ति हो के। तर विडम्बना, कहिले सफलता मिलेन के।
समय यो उमेरमा आइसक्नु भएको छ होइन, निरन्तर राजनीतिमा।
कार्यकारी पदको लागि एउटा त्यहाँ बसेर जनतालाई सेवा दिने सफलता नमिले मात्रै हो, तर उहाँ सफल लिडर हो,
उहाँले भन्नुहुन्थ्यो पोडकास्टमा पनि मसँग कुरा गर्दा पनि, म पदमा रहौँला नरहौँला, बाहिर कार्यक्रममा देखौँला नदेखौँला, तर म जनतासँगै छु भन्नुहुन्थ्यो।
सफल नेता हो उहाँ। उहाँ सफल नेता हो एकदमै। भने जित्नु मात्रै सफलता होइन कि, हारभित्र पनि सफलता लुकेको हुन्छ। जितमा मात्रै सफलता खोज्यो भने हामीले त्यहाँ चाहिँ हामी असफल भएर डिप्रेसनमा जान्छ कि। त्यो भएर उहाँ एकदम सफल लिडर हो, आदरणीय व्यक्तित्व हो।
हस्, अब जहाँ जाँदै यस्तो यो कुराकानी दौरानमा के छुटेको छ भन्न बाँकी छ भने तपाईँको कुरा सुनौ, त्यसपछि अनि आजको यो कुराकानीलाई बिट मारौँ।
हजुर, सबै कुरा यहाँले समेट्ने मौका दिइसक्नुभयो, सोधिसक्नुभयो, मैले भने होइन। Thank you so much, मलाई सम्झिनुभयो, बोलाउनु भयो। मैले आफ्ना मनका कुराहरू मनका कुरा, हजुर, मनका कुरा पोख्ने वातावरण तपाईँले दिनुभयो होइन।
अगाडिदेखि नै कुराकानी गर्ने भन्ने थियो, अब कहिले तपाईँ कता कता त्यस्तै भएर पनि भयो।
मलाई तपाईँ पनि एकदम मनपर्छ, तपाईँको प्रस्तुति किनकि मैले हेर्छु तपाईँको सबै प्रस्तुतिहरू हेर्छु, कतिपय तपाईँले कहाँ कहाँ कार्यक्रमहरू सञ्चालन गरेको, अनि यहाँ कति व्यक्तित्वहरू ल्याएर प्रस्तुत गरेको, अनि अन्य गतिविधिहरू तपाईँको म सबै फलो गरिरहेको हुन्छु कि सोसियल मिडियामा।
Thank you, धन्यवाद तपाईँलाई।
मलाई तपाईँ एकदम मनपर्छ, त्यो भएर तपाईँलाई पनि धेरै एकदम thank you very much.
हस्, धन्यवाद।
अझ राम्रोसँग अगाडि बढाउनुहोस्, जिल्लाको इस्युहरूलाई हाइलाइट गरिदिनुहोस्, जिल्लाका दुःख गरेका व्यक्तित्वहरूसँगको अनुभवलाई साटासाट गरेर एक आपसमा सम्मान गरेर सिक्ने अवसर प्रदान गरिरहनु भएको छ, निरन्तरता दिनुहोस् होइन।
एकदम। हस्, यसमा यहाँहरूको सल्लाह सुझाव पनि रहन्छ होइन।
शुभकामना, एकदम धेरै शुभकामना हजुर। Thank you so much सबैलाई धन्यवाद।
हस्, आइदिनु भयो, खुसी लाग्यो।
Thank you so much, thank you.
हस् हस्, धन्यवाद।